नमस्कार, म गणेश राई आज पनि यहाँहरू समक्ष सिक्किमे समाज अगाडि आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस्, यही ईश्वरसँग प्रार्थना गर्दै आज पनि केही विषयहरूमा यहाँहरू समक्ष पार्टीको पक्षमा, सिटिजन एक्सन पार्टीको तर्फबाट अनि म व्यक्तिगत कुराहरू यहाँहरू समक्ष राख्नेछु र हामीसँग जोडिनु भएको छ आरसी सफल सिक्किमिज। आरसीज्यू, गुड मर्निङ तपाईँलाई। देशहाङ सुब्बाज्यू हुनुहुन्छ, जय नागरिक। धनबहादुर तामाङज्यू हुनुहुन्छ, गुड मर्निङ डिबीज्यू। विजय के राई हुनुहुन्छ, गुड मर्निङ विजय भाइ। विकास आदि हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। आविष्कार अर्पण हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रदीप राई हुनुहुन्छ, good morning. Big Dream Cap Sikkim, हस्, thank you, good morning. Dinesh Tamang हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। किरण जिम्बाज्यू हुनुहुन्छ, जय नागरिक। राजेन घिमिरेज्यू हुनुहुन्छ, जय नागरिक। एनबी राईज्यू हुनुहुन्छ, गुड मर्निङ एनबीज्यू। स्टिफेन गुरुङ सर हुनुहुन्छ, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट नाम्चीको, गुड मर्निङ सर। सरिना बन्तावा राई बहिनी हुनुहुन्छ, गुड मर्निङ। लुरा भुजेल हुनुहुन्छ, गुड मर्निङ। ममता गान्तोक हुनुहुन्छ, गुड मर्निङ। अनिल नेपालज्यू, यहाँलाई पनि गुड मर्निङ। केदारनाथ तिवारीज्यू हुनुहुन्छ, गुड मर्निङ। कुमार प्रधान हुनुहुन्छ, टिकाराम लुइटेलज्यू, तिलक कार्कीज्यू, खेमलाल पाण्डे भाइ, यहाँ सबलाई गुड मर्निङ। जसवाङ लुङ्गा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सुनिता रायङ राई हुनुहुन्छ, बहिनी गुड मर्निङ। सिक्किमे सुषमा, सबिना सुवेदी, विमल राई रिन्चेनपोङबाट गुड मर्निङ। आशिष राईज्यू हुनुहुन्छ, जय नागरिक। सिक्किमे समाज जसले पनि पेज चलाउनुहुन्छ, उहाँलाई पनि गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ। एनबी राई सर वेट गर्दा गर्दा हजुर नेटवर्क अलिक प्रब्लम। सिके सर हुनुहुन्छ, नमस्कार सर। महेश राईजी हुनुहुन्छ, गुड मर्निङ। रञ्जना शर्मा म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। ईशान पौड्यालज्यू, सञ्जीव छेत्री हाम्रो पञ्चायत हुनुहुन्छ, गुड मर्निङ भाइ। कृष्ण प्रधान हुनुहुन्छ, गुड मर्निङ। डम्बर छेत्री, कुमार नेवाङ राई, उर्मिला राई, प्रकाश पराजुलीज्यू, उङदिला भुटिया सर हाम्रो गेजिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट, रत्न किरात, सिबी चामलिङ राई, सोनाम गिर्मीज्यू, क्याप सिक्किम, यहाँ सबलाई गुड मर्निङ। मणि छेत्रीज्यू हुनुहुन्छ, गुड मर्निङ। पेम्पाज्यू हुनुहुन्छ, यदुनाथ मिश्रज्यू, सुशील लिम्बू, सागर लिम्बू, सागर तामाङ, अशोक नेचाली राई, टिकाराम शर्माज्यू हाम्रो युथ प्रेसिडेन्ट, सिक्किम सुधार सोनाम डाडुल लेप्चाज्यू, मिसन क्याप 29, यहाँलाई सबलाई गुड मर्निङ। पेम दोर्जी शेर्पाज्यू हुनुहुन्छ, महेन्द्र शिवकोटीज्यू, कर्म दिक्षेन म्याडम हुनुहुन्छ, शोभित कन्देल पनि हुनुहुन्छ, महेन्द्र शिवकोटी, बिना शर्माज्यू, अर्जुन शर्माज्यू, प्रशान्त तामु, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। सुमति छेत्री म्याडम, प्रशान्त बाबु न्यौपानेज्यू, गोपाल खड्का, अनमोल कोइराला, अन्जिता राणा, यहाँलाई सबलाई गुड मर्निङ। मिलन शर्मा, आविष्कार अर्पणज्यू, जीवन कुमार बस्नेत, योगेश निरोला, तिलक कटवालज्यू, भाइचुङ कार्थक, इन्द्र मिश्र म्याडम, रमेश गुरुङ भाइ, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। सुमन गुरुङ, सामतेन भुटिया, मिलन प्रधान, ध्रुव बान्तवा, गुरुङ विपनाम हुनुहुन्छ, शङ्कर बगोती छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हरि छेत्रीज्यू, केबी उप्रेतीज्यू, चम्पाक तामाङ योन्जन, सिद्धार्थ राई, रामबहादुर छेत्रीज्यू, विशाल थुलुङ राई, कर्म छिरिङ भुटिया, तुलसी कटुवालज्यू, रवि लोहागनज्यू, सिक्किम सुधार जसले पेज चलाउनुहुन्छ, केबी उप्रेतीज्यू, मङ्गल सिंह फुरुङ्बो, प्रक्का पराजुली जानुका सिक्किमिज नेपाली, यहाँलाई जय नागरिक, दिवस तामाङज्यू, सुस्मिता राई, अमर कुलालज्यू, हेमा शर्मा, सुनिल सापकोटा, यहाँ सबलाई गुड मर्निङ। र 5 मिनट भइसकेको छ, म अलिकति ढिलो पनि जोडिएको छु र म आज यहाँहरू बिहान यसरी जोडिनु भएकोमा तपाईँहरूलाई एकदम स्वागत जनाउँदै म आफ्नो कुराहरू राख्छु र तपाईँले आफ्नो विचारहरू पनि कमेन्टमा तपाईँले राख्दै जानु सक्नुहुनेछ। र फिरदोज लिम्बूज्यू, हाम्रो सेरोफेरो, करिश्मा शर्मा, कान्छा कान्छा अघि यादव शर्मा, सुदेश चाम्पाङ, कपिल छेत्री, किडेन गुरुङ, यहाँ सबलाई गुड मर्निङ। र हामीले अस्ति 1 तारिक मात्र सिटिजन एक्सन पार्टीको अलिकति मोडिफाइड रिभाइज्ड इलेक्सन सिम्बल, चुनाव चिन्ह हामीले सार्वजनिक गरेको छौँ र यहाँ पछाडि देख्नुहुँदैछ अघि हाम्रो नयाँ सिम्बल आएको छ र सिम्बलको नाम नागरिकै हो। पहिला जुन चाहिँ नागरिक थियो, नागरिकै रहेको छ। र सारा सिक्किमलाई तपाईँलाई जानकारी हुनु जरुरी पनि छ पोलिटिकल पार्टीको विषयमा। र पार्टी रेजिस्ट्रेसन सबै पार्टी हुन्छ, 100 जना सदस्य छ भने, भोटर कार्ड भएको 100 जना मान्छे छ भने पार्टी रेजिस्ट्रेसन गर्दा भइहाल्छ। इलेक्सन कमिसनबाट रेजिस्ट्रेसन पाउँछौँ र रेजिस्ट्रेसन पाए पश्चात चाहिँ त्यहाँदेखि चुनावमा जाँदाखेरि चाहिँ हामीले सिम्बल माग्नुपर्छ, सिम्बल पाउँछौँ, फ्री सिम्बल लिस्ट भन्छ उहाँहरूको। र 300-400वटा सिम्बलको लिस्ट छ, त्यो लिस्टबाट हामीले छान्नुपर्छ कि हाम्रो पार्टीको विचारधारा अनुसार, सोच अनुसार कुन चाहिँ सिम्बल चाहिँ हामीले छान्ने। त्यो 200-400वटा सिम्बलबाट हामीले छान्नुपर्ने हुन्छ। र पहिला हामीले त्यहाँबाट चाहिँ यो नागरिक सिम्बल हामी छानेको छौँ र नागरिक सिम्बल हामीले पायौँ र पाए पछाडि तपाईँले देख्नु भएको छ, तिनजना नागरिक भएको पिक्चर भएको हामीले पायौँ। हामी चुनावमा गयौँ र चुनावमा गए पश्चात चाहिँ इलेक्सन कमिसनले एउटा फिक्स गरेको छ कि कति प्रतिशत भोट ल्याउनै पर्छ पहिलो चुनावमा हगि या दोस्रो चुनावमा, जुन चाहिँ चुनावमा त्यति पर्सेन्टेज भोट ल्याउँछ अनि मात्रै त्यो पार्टी चाहिँ रिकग्नाइज पार्टी हुन्छ। र पार्टी रिकग्नाइज भए पछाडि चाहिँ त्यहाँदेखि आफू पार्टीले चाहेको मनचाहे जुन चाहिँ सिम्बल मागेर या आफूले डिजाइन गरेर सिम्बल दिँदाखेरि पनि त्यति बेला इलेक्सन कमिसनले सिम्बल दिन्छ। र त्यो चाहिँ रिकग्नाइज पार्टीको एउटा प्रिभिलेज हो, एउटा सहुलियत हो कि के भन्दाखेरि आफूले चाहेको त्यहाँबाट सिम्बल हामी पाउन सक्छौँ। र सिटिजन एक्सन पार्टी पनि अस्ति चुनावमा हामी गयौँ, त्यस पश्चात हाम्रो पार्टी रिकग्नाइज भयो र पार्टी रिकग्नाइज भए पछाडि चाहिँ हामीलाई इलेक्सन कमिसनको लेटर आयो कि सिम्बल हामीले हाम्रो आफ्नै हगि नयाँ सिम्बल बनाएर नयाँ सिम्बल माग्दा पनि हुन्छ या पहिलाको सिम्बललाई केही हदसम्म मोडिफाई गर्नु पनि पाउँछ। र त्यो सुविधा, त्यो सहुलियत सिटिजन एक्सन पार्टीले पाएको कारणले गर्दाखेरि हामीले केही फेरबदल गरेर अस्ति 1 तारिक इलेक्सन सिम्बल रिलिज गरेका छौँ। र नागरिक यहाँ देख्नुहुँदैछ, नागरिक छ हगि, तिनजना छ र तिनजना चाहिँ हाम्रोमा भएको हगि नागरिकहरूको लैङ्गिक प्रतिनिधित्व हगि। र तिनजना किन पिक्चर छ भन्दाखेरि चाहिँ सबै जेन्डरको प्रतिनिधित्व गरेको यो नागरिकको सिम्बल हो, तिनजना हो। अनि कतिजनाले दुईजना मात्रै राख्नुपर्छ भन्ने कुराहरू पनि थियो, तर तिनजना राख्दाखेरि चाहिँ हाम्रो जेन्डर इक्वालिटी हगि, सबै लैङ्गिक समानताको हामीले दर्शाएको, किन भन्दा हाम्रो सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी हो जहाँनिर चाहिँ सबै अब यो जेन्डर इक्वालिटी हामी इन्स्योर गर्छौँ भनेर बनिएको पार्टी हो। त्यसकारण हामीले सिम्बलमा पनि यही कुराहरू हालेको छौँ, तिनजना छ। अर्को कुरा, नागरिक किन छान्यो, मान्छे नै किन बनायो भन्दाखेरि कि राजनीतिको केन्द्रबिन्दु भनेको नागरिक हुनुपर्छ, जनता हुनुपर्छ हगि। हाम्रो राजनीति जनताको हितमा, जनताको लागि हुनुपर्छ। तर अहिलेसम्म सिक्किममा चाहिँ जनताको इन्ट्रेस्टमा राजनीति भएन। जो सत्तामा रहन्छ उहाँहरूको लागि मात्रै, केही व्यक्तिको लागि मात्रै आम नागरिकलाई केन्द्रबिन्दु बनाएर राजनीति गरिए तापनि सरकारमा पुगेपछि चाहिँ आम नागरिकलाई भुल्ने, उहाँलाई दबाउने, दबाएर सत्तामा रहनेहरूले मात्रै मौज मस्ती गर्ने अहिलेसम्म राजनीति रहेको छ। त्यसकारणले गर्दा सिटिजन एक्सन पार्टीले नागरिक किन छान्यो भन्दाखेरि हामीलाई बार बार यो हाम्रो सिम्बलले, हाम्रो चुनाव चिन्हले हामीलाई सन्देश दिन्छ कि हाम्रो राजनीतिको केन्द्रबिन्दु नागरिक हो, आम नागरिक हो। र आम नागरिक पनि यो जम्मै हगि जेन्डर इक्वालिटी हामी इन्स्योर गर्छौँ, सबै जेन्डरले यहाँनिर उहाँहरूको हित सुरक्षाको लागि काम गर्नुपर्छ भनेर हामीले यसो गरेको छौँ। अर्को, हामीले यो सिम्बलमा क्याप, तिनैजना नागरिकले क्याप लगाएको छ। क्याप किन भन्दाखेरि एउटा त हो कि सर्ट फर्ममा सिटिजन एक्सन पार्टी भन्दाखेरि सबले क्याप, क्याप, क्याप भन्दाखेरि चाहिँ आम मान्छेले चाहिँ भोटिङ मेसिनमा अस्ति गएर क्यापै खोज्यो भन्ने कुराहरू हामीमा धेरै रिपोर्ट्सहरू आयो। अर्को चाहिँ यो क्यापले के सिम्बलाइज गर्छ भन्दा डिसिप्लिन, युनिफर्मिटी, समानता है। हेर्नुहोस्, सबै फोर्सेसहरूले क्याप लगाउँछ, किन भन्दाखेरि त्यो चाहिँ डिसिप्लिन हो है। त्यहाँनिर चाहिँ डिसिप्लिनको सन्देश दिन्छ, युनिफर्मिटी, सब इक्वल हो भन्ने कुराहरू दिन्छ। र हामीले सबै नागरिक है, नागरिकले किन क्याप लगाएको छ सिम्बल भन्दाखेरि सबै नागरिक चाहिँ समान हो, एक हो, धनी गरिब हगि, यहाँनिर सबै चाहिँ एउटा दृष्टिले हेरिनुपर्छ भन्ने कुराहरू हामीले यो क्याप लगाएका छौँ। र यो अहिले पर्फेक्ट सिम्बल भएको छ। अनि पार्टीको नाम पनि सिटिजन एक्सन पार्टी, सिम्बल पनि सिटिजन नागरिक, अनि त्यहाँनिर सर्ट फर्ममा क्याप पनि भेट्छ, क्याप खोज्दा पनि।
र यसरी पार्टीको नामकरण जुन तरिकाले गर्यौँ, पार्टीको सिम्बल जसरी ल्याएको छौँ, यसबाट सारा सिक्किमेले बुझ्नुपर्छ हाम्रो उद्देश्य के हो। सिटिजन एक्सन पार्टी केवल हामी सत्ताको लागि मात्रै लालची भएर राजनीति गर्दैछौँ कि हामी पदको लागि मात्रै राजनीति गर्ने कि साँच्चै सिक्किमलाई हामी नयाँ विचारधारा दिन चाहन्छौँ, नयाँ सोच दिन चाहन्छौँ। हाम्रो सिम्बलबाट पनि स्पष्ट भएको छ। त्यस कारणले गर्दाखेरि यतिको नाम, सिम्बल जम्मै कुरो मिलेको चाहिँ कुनै पनि पोलिटिकल पार्टी देशमा छैन। र पहिलो पोलिटिकल पार्टी सिटिजन एक्सन पार्टी, जहाँनिर हामीले यसरी सबै कुरोहरू समेटिएर हामीले एउटा राजनीतिक पार्टीको हाम्रो चुनाव चिन्ह लिएर आएको छौँ। र सबैजनाले अब क्याप खोज्दा पनि हुन्छ, मान्छे खोज्दा पनि हुन्छ, हगि सबै सिम्बलमा पाउनुहुनेछ। र सबै म सिटिजन एक्सन पार्टीको सदस्यहरूलाई, शुभचिन्तकलाई आज पनि फेरि यहाँ सबैलाई बधाई दिन चाहन्छु कि यो नयाँ सिम्बलले अवश्य पनि सिक्किमे जनताको, सिक्किमे नागरिकको दिल छुनेछ, उहाँहरूलाई मन जित्नेछ र आउँदो दिनमा अघि सिक्किमे नागरिकले भोट चाहिँ अरूलाई होइन तर स्वयं आफैलाई भोट हाल्ने हुनेछ। आफ्नो भाग्य, आफ्नो परिवारको भाग्य र भविष्य बनाउनुको निम्ति चाहिँ यो चुनाव चिन्हमा उहाँले अवश्य भोट लाउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास छ र यो कुराहरू मैले राखेँ। र सेप्टेम्बर महिना, अगस्त महिना सुरु भएको छ र सेप्टेम्बर अब सुरु भइहाल्छ अघि अगस्त सकेपछि। र यो महिना सिक्किमको हजारौँ परिवारको लागि बडो खुसीको महिना हो, हर्षको महिना हो र वर्षौँदेखि पर्खेको उहाँहरूको सपना पुरा हुने महिना हो। र यो महिना पुरा जस्तो सेप्टेम्बरमा फर्स्ट विकमा जब हाम्रो वान फ्यामिली वान जब एमआरमा काम गर्ने, एडहकमा काम गर्नेले चाहिँ रेगुलरको अर्डर जति पाएको छ उहाँहरूले सेप्टेम्बरको फर्स्ट विकमा 1 तारिक 2 तारिक चाहिँ नयाँ स्केलमा, अघि उहाँहरू फिक्स्ड होइन तर स्केलमा तलब पाउनेछ भन्ने विश्वास छ। र उहाँहरू सबैलाई हामी शुभकामना बधाई दिन चाहन्छौँ कि अल्टिमेटली तपाईँहरूको वर्षौँको यो तपस्या पश्चात, अघि पर्खाइ पश्चात चाहिँ अन्तमा तपाईँहरूको अघि अब रेगुलरको तपाईँको तलब पाउने, तपाईँको प्रोबेसन पिरियड पनि खतम भयो यो महिनादेखि। अनि यो महिनादेखि तपाईँको रेगुलर, तपाईँ पक्का रेगुलर सिक्किम सरकारको कर्मचारी भएर तपाईँ तलब पाउने महिना हो र तपाईँ सबैलाई बधाई दिन चाहन्छु। र सबैजनाले अहिले ईश्वरलाई त्यही प्रार्थना गर्दैछ अघि कि यो पालि चाहिँ सरकारले नढाँटिदियोस् हजुर, है यो पालि चाहिँ पक्का हामीले तलब पाउन सक्यौँ, रेगुलरको तलब पाएर हामी कन्फर्म रेगुलर इम्प्लोइ सिक्किम सरकारको बन्न पाऊँ भन्ने चाहिँ सबको प्रार्थना छ। भगवान्लाई त्यही सबले प्रार्थना गरिरहेको छ। र यो पालि त गोले साहबले ढाँट्दैन होला, यो पालि त एसकेएम सरकारले ढाँट्दैन होला भनेर चाहिँ ईश्वरसँग प्रार्थना गर्दैछ। र हामी पनि तपाईँलाई पुरा प्रार्थना गरिदिँदैछौँ कि यो पालि चाहिँ उहाँले नढाँटेको होस्, है यो पालि चाहिँ सत्य बोलेको होस् र यो महिनादेखि चाहिँ उहाँले तलब पाउन सकोस् भनेर हाम्रो पनि बिहान बेलुकाको प्रार्थना छ। म पनि पूजापाठ गर्छु र मेरो पनि प्रार्थनामा त्यही छ र आशा गरौँ पाउनुहुनेछ। तर धेरैले नपाउने रहेछ, किनभने हिजो पनि मैले धेरैजना कलहरू रिसिभ गर्दै थिएँ, उहाँले भन्दै थियो कि अहिले हामीले त रेगुलरको तलब यो महिनाबाट पाउँछौँ होला भनेको त तिमी त क्लास 8 देखि मुनि पढेको रहेछौ, तिम्रो त हुँदैन, क्लास 8 पासको सर्टिफिकेट ल्याऊ, ग्रेजुएसनको सर्टिफिकेट ल्याऊ, मास्टर्स गरेको सर्टिफिकेट ल्याऊ भनेर अहिले 5 वर्ष 6 वर्ष नोकरी गरेपछि चाहिँ त्यो पोस्टमा काम गरेपछि चाहिँ रेगुलरको तलब थाप्ने बेलामा चाहिँ यसो भन्नु थाल्यो, हजुर यो के हो अलिकति बोलिदिनुहोस् न, हामी त छक्कै न पर्यौँ भनेर भन्दैछ। यो के हो सरकार हो कि अब सरकारले जान्दछ उहाँहरूको पोलिसी के हो, कसो गरेको, र सबै अन्यलमै छ। त्यस कारणले गर्दाखेरि पायो भने सोच्नु पर्यो, पायो हुने रहेछ, भएन भने चाहिँ सरकारको केही टुङ्गो छैन, केही टुङ्गो नभएको अघि योभन्दा यो सरकारको भन्दाखेरि अलिकति पहिला पहिला भन्थ्यो खासाको सामानको केही ग्यारेन्टी हुँदैन, टुङ्गो हुँदैन भन्थ्यो। अब खासा मेट भन्दा पनि खराब सरकार चाहिँ सिक्किमले बनाएको छ। है के गर्ने अब यो, अब जबसम्म जनता सडकमा निस्केर ओर्लिएर सरकार फ्याँकौँ भन्ने निर्णय गर्दैन, उहाँहरूको 32 32 29सम्म त उहाँ रहन्छ। अनि उहाँहरूले जे निर्णय गर्छ त्यो मेजोरिटीको निर्णय हुन्छ, पर्खिनै पर्छ। तर अब साह्रै नै ढाँट्यो भने चाहिँ सरकार फ्याँक्नु हो भने चाहिँ भोलिदेखि 10,000 मान्छे रोडमा निस्किएर चाहिँ गान्तोक चाहिँ एक हप्ता हामी थुन्यौँ भने चाहिँ सरकार बदलिहाल्छ, सरकार बदलिहाल्छ, 29 पर्खिनु पर्दैन। तर त्यो आँट हिम्मत पनि गर्नु पर्यो। र अब सरकारले के गर्दैछ, कसो गर्दैछ, त्यो तपाईँहरू जो नोकरी गर्नुहुँदैछ, जसले अर्डर पाउनु भएको छ, मेमोरेन्डम थाप्नु भएको छ, तपाईँलाई थाहा छ। तर हामी पनि तपाईँहरूको साथमा छौँ हगि। आशा गर्छौँ सरकारले ढाँट्दैन होला भनेर। र सरकारले ढाँट्नु पनि हुँदैन, किनभने आर्थिक रूपमा धेरैलाई आज साह्रो परेको छ सिक्किम। आर्थिक रूपमा सिक्किमे नागरिकहरूलाई धेरै नै कठिनाइमा परेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई न्याय दिनु, जस्टिस दिनुको लागि पनि सरकारले तलब दिनुपर्छ। यो महिनादेखिको उहाँहरूको चाहिँ रेगुलर प्रोबेसन पिरियड एन्ड हुन्छ, सकिएपछि उहाँहरूले पाउनुपर्ने चाहिँ सबै कुरोहरू, फेसिलिटिजहरू चाहिँ दिनुपर्छ। हाम्रो यो पनि सरकारलाई यो हाम्रो माग पनि चाहिँ सरकारले पुरा गर्नुपर्छ। र अर्को छ कि केही दिन अगाडि मात्रै सिक्किम सरकारले सारथी सम्मान दिवस पालन गरेको थियो र सारथी सम्मान दिवसमा सारथीलाई, ड्राइभर्सलाई सम्मान गर्नु यो राम्रो कुरो, हाम्रो यसमा सहमति छ। तर त्यो सारथी सम्मान दिवसको दिन जुन चाहिँ उहाँको वक्तव्य थियो, स्पिच थियो, त्यो स्पिचमा धेरैवटा कुराहरूमा उहाँले एउटा कुरा भन्नुभयो कि सारथीहरूलाई आह्वान गर्नुभयो, ड्राइभर्सलाई आह्वान गर्नुभयो कि तपाईँहरूले अफिसर्सलाई चाहिँ लगेर डिलमा रोड गाडी नलडाउनु, तर डिलमा पुर्याउनु अनि बार्गेन गर्नु, अफिसरसँग बार्गेन गर्नु भनेर उहाँले निर्देशन दिनुभयो है। र अब यो ठट्यौली त्यसै जोकिङली भनेको भन्ने कुराहरू पनि हुनसक्छ, तर चिफ मिनिस्टरको मुखबाट ड्राइभरहरूलाई चाहिँ एउटा हुकुमै जस्तो है, एउटा सुझावै जस्तो कि अफिसर्सले तपाईँको कुरा मानेन टेरेन भने डाँडामा पुर्याउनु, डिलमा पुर्याउनु, बार्गेन गर्नु, नत्र कि हालौँ रोडमुनि भन्ने खालको कुरा गर्नु भनेर यो सुझाव दिनु, यो कुराहरू गर्नु चाहिँ अति नै स्टेटको मुख्यमन्त्री, होम मिनिस्टरको मुखबाट यस्तो कुराहरू निस्किनु यो आपत्तिजनक कुरा हो। यसमा हाम्रो घोर विरोध जनाउँछौँ र मुख्यमन्त्रीले यसमा माफी माग्नुपर्छ। र मुख्यमन्त्री जस्तो पदमा, गरिमामय पदमा रहेर, संवैधानिक पदमा रहेर आज यस्तो लुज टक कसरी गर्दैछ? आज त्यसको मतलब सिक्किममा कोही अफिसर्स सुरक्षित छैन, किनभने अफिसर्सको मुख्यमन्त्री त कुनै पनि समय त्यसो भए त कसैलाई निर्देशन लिएर ज्यान लिनु सक्ने रहेछ। उहाँले त खुलेआम पब्लिकली आज स्पिच गर्दैछ, भाषण गर्दैछ भने चाहिँ यो कुराको हामी घोर रूपमा खण्डन गर्छौँ र यो विषयमा हामी भारत सरकारले पनि पत्राचार गर्नेछौँ है कि। जोक पनि यस्तो खालको जोक हुँदैन, जब कि एउटा गभर्मेन्ट फङ्सन्समा जम्मै कुरो राखेर आज मुख्यमन्त्रीले है कि एउटा कोठाभित्र दुई चारजना साथीभाइ उहाँले मनले खाएको साथीभाइलाई राखेर त्यसै जोक गर्दाखेरि अर्को कुरा हो, तर पब्लिकली है कि एउटा गभर्मेन्ट फङ्सन्स र अर्गनाइज गरेर है कि गभर्मेन्ट मसिनरी राखेर चाहिँ यस्तो खालको चाहिँ कुरा गर्नु यो चाहिँ उहाँको मानसिकता हो। अघि हामीले बार बार भनेको छौँ, उहाँको कुरा कसरी निस्किन्छ भन्दा उहाँको सोच हो, मानसिकता हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसै सिक्किममा माफिया राज चल्दैछ भनेको छैन, माफियाको सोच हो यो चाहिँ। माफियाहरूकोमा यस्तो सोच विचार हुन्छ र सारा सिक्किमको अफिसर्सलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू कोही सुरक्षित छैन आज है। तपाईँहरू कोही, तपाईँको सुरक्षा जसले सुरक्षा गर्नुपर्छ त्यहीँ सुरक्षा छैन। आज गान्तोक क्यापिटल सिटीको पुलिस स्टेसनको अगाडि प्राणघातक हमला हुन थालेको छ भने सिक्किममा कोही कोही सुरक्षित छैन र हामी भारत सरकारलाई यो कुरामा गुहार लाउँदैछौँ है। सिक्किमको राजभवन पुरा पुरा राजभवन त मिङतिङयाङको इसारामा काम गर्दैछ। त्यस कारणले गर्दा राजभवनबाट हामीलाई कुनै पनि सुरक्षा पाउँछ, संविधानको सुरक्षा त्यहाँबाट हुन्छ भन्ने आशा भरोसा छैन। यस कारणले गर्दाखेरि मुख्यमन्त्रीले यस्तो वक्तव्य दिएको छ, यसको घोर हामी खण्डन गर्छौँ, विरोध गर्छौँ हगि। अनि सम्पूर्ण अफिसर्सहरू पनि यो विषयमा सजग रहने, सचेत रहने म आह्वान पनि गर्न चाहन्छु, किनभने धेरैजना अफिसर्सले तपाईँले सपोर्ट गरेर बनाएको सरकार हो। सरकारको मानसिकता आज हेर्नुहोस् कस्तो तरिकाले नेतृत्व गर्दैछ, यो एउटा सोच्ने विषय छ र यो विषय तपाईँसँग मैले सारा सिक्किमेसँग यो कुरा मैले साझा गरेँ। र अर्को विषय छ कि अब सरकारले 10 अगस्तलाई आमा सम्मान दिवसको रूपमा पालन गर्ने निर्णय गरेको छ, सरकारी नोटिफिकेसन निस्किएको छ। र 10 अगस्त किन चाहिँ भन्दाखेरि उहाँहरूको त पार्टीको जन उन्मुक्ति दिवस पालन गर्थ्यो, त्यो दिन चाहिँ सिक्किम मुख्यमन्त्री साहबले 1 सालको जेल सजाय काटेर फर्केको दिवसलाई आमा सम्मान दिवस मनाउने भयो। अब यसमा धेरै डिबेट हुनसक्छ, यसमा हामी जान चाहँदैनौँ पनि, तर आमा सम्मान दिवसलाई अस्ति पनि मैले आफ्नो भाषणमा भनेको छु, हाम्रो स्वागत छ, आमालाई सम्मान गर्ने सरकारको सोच विचारलाई हामी स्वागत गर्छौँ। तर लागेको थियो साँच्चै नै सरकारले रियलाइज गरेर आमाको इम्पोर्टेन्स छ कि आमाहरूको भूमिका, आमाहरूको परिवारमा उहाँहरूको योगदान, समाजमा योगदानलाई सायद कदर गरेर सम्मान गरेरै आमा सम्मान दिवस पालन गरेको होला।
र आबदेखि चाहिँ मैले अस्ति हाम्रो पार्टीको सिम्बल रिलिजको दिन आफ्नो सम्भाषणमै कुरा राखेको थिएँ। अब कोही आमाहरू रुनु पर्दैन होला, हगि, कोही भिक्टिमाइज गर्दैन होला, कसैको छोरालाई कुटपिट गरेर शरीरबाट रगत बगाउँदैन होला भन्ने एउटा आशा गरेको थियौँ। तर हिजो मात्र 2.5 वर्षको, हगि, उहाँको नानी केवल 2.5 वर्षको छ, एकजना आमा, उहाँ सर्भिस गर्नुहुन्छ अनि उहाँको हस्बेन्डले पनि सर्भिस गर्छ। अनि उहाँहरूको परिवारबाट पोलिटिक्स गर्ने कोही छैन, केवल उहाँको माइताको भाइ, उहाँ बिहा भएर अर्को जग्गा गइसक्नु भएको भाइ चाहिँ राजनीतिमा हुनुहुन्छ, सिटिजन एक्सन पार्टीको लिडर हुनुहुन्छ। उहाँको दिदीलाई हिजो मात्र, दिदी र भेना दुईजनालाई नै, भेनालाई वेस्टमा मार्तममा बिएससीमा ट्रान्सफर गरिएको छ भने दिदीलाई चाहिँ 2.5 वर्षको मात्रै नानी छ, आमालाई चाहिँ दिल्लीमा सिक्किम हाउसमा ट्रान्सफर गरिएको छ, जहाँ सिक्किम हाउसमा ओभर स्टाफ भइसकेको छ, स्टाफहरू ज्यादा छ। हिजो मात्र पनि त्यो आमालाई हिजो पनि ट्रान्सफर गरेको छ, भिक्टिमाइज गरेको छ। के आमा सम्मान के को लाग्यो यो कुराहरू? त्यस कारणले गर्दाखेरि यो सरकार गलत सरकार हामीले त्यसै भनेको छैनौँ। आमालाई सम्मान कसरी हुन्छ? आज 2.5 वर्षको नानीलाई लिएर आमाले के गर्ने? दिल्ली लिएर जानु कि आमाले? अनि दिल्लीमा नानी आमाले नानी हेर्नु कि ड्युटी गर्नु कि, यो के हो? र योभन्दा अगाडि पनि आमा सम्मानको कुरा गर्छ, तर अब हामीलाई कहीँ अब बा बुद्धि खोलिएको त मुख्यमन्त्रीको भन्ने एउटा लाग्दै थियो कि उहाँलाई यो सोच विचार बदलियो कि भन्ने हामीलाई लाग्दै थियो, तर त्यो होइन। र एउटा भनाइ छ कि 12 वर्ष कुकुरको पुच्छरलाई चाहिँ हगि राख्यो पनि जस्तोको त्यस्तै हुन्छ भन्छ कि, ढुङ्ग्रोमा राखे तापनि जस्तोको छ त्यस्तै हुन्छ भन्छ। र अब सिक्किमको बदलिँदैन भन्ने स्पष्ट भएको छ। र उहाँले आमाहरूको कुरा गर्छ है भाषणमा, साँच्चै सिक्किममा के आमाहरूलाई लाग्नु पनि सक्छ कि साँच्चै आमाको महत्त्व बुझ्ने सरकार रहेछ, मुख्यमन्त्री रहेछ भने जस्तो लाग्छ। तर उहाँले यो कुरा केही बुझ्दैन, खालि भोट र सत्तामा रहने र मौज मस्ती गर्ने बाहेक उहाँले केही पनि बुझ्दैन। र उहाँले म्याटर्निटी लिभमा रहेको एकजना आमा, धेरैजना आमालाई उहाँले भिक्टिमाइज ट्रान्सफर गरेको छ। उहाँको केही योग छैन, उहाँ सर्भिस गर्नुहुन्छ हगि, उहाँको परिवार फ्यामिलीको कोही सदस्यले राजनीति गर्यो, अपोजिसन पार्टीमा गयो र उहाँहरूलाई पनि भिक्टिमाइज गरेको छ म्याटर्निटी लिभमा भएकोहरूलाई। उहाँको म्याटर्निटी लिभ सक्यो, आज 13-14 महिनाको नानी, 12-13 महिनाको नानीलाई लिएर उहाँ नयाँ जम्म ठाउँमा जानु पर्दैछ। यो कसरी आमा सम्मान हुनसक्छ? अनि उहाँ जहाँ बिहा भएर गयो फेरि माइतको चाहिँ पुरा अहिलेको सरकारको चाहिँ पुरा उहाँ सपोर्टर्सहरू हगि, माइतहरूले ससुरालीपट्टिको चाहिँ, यता उहाँको माइतीपट्टिको चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको, तर उहाँ ससुरालीमा चाहिँ जम्मैजना एसकेएमको हुँदा पनि यतापट्टि जोडेर है उहाँको घरको बुहारीलाई चाहिँ भिक्टिमाइज गर्ने अनि छोरालाई चाहिँ नगर्ने है, किन छोरा चाहिँ यतैपट्टिको हो भनेर। यो कस्तो राजनीति आज सिक्किममा चल्दैछ? यो के राजनीति गरेको, के गर्न खोजिरहेछ सरकारले? र यसरी आज नानीलाई पनि असुविधा, एउटा परिवारै फुटाउने कामहरू गर्दैछ, परिवार जोड्ने काम होइन, परिवार फुटाउने काम गर्दैछ। केन्द्र सरकारको, भारत सरकारको एउटा पोलिसी छ। त्यो पोलिसी के हो भनेदेखि हस्बेन्ड वाइफ छ, गभर्नमेन्ट अफ इन्डियामा सर्भिस गर्छ, जब गर्छ भने चाहिँ हस्बेन्ड वाइफलाई पनि एउटै जग्गामा उहाँहरूले चाहिँ पोस्टिङ माग्नु पाउँछ। उहाँहरू परिवारको लागि, परिवारमा सुख शान्ति रहोस्, नानीहरू राम्रोसँग उहाँले हुर्काउनु बढाउनु सकोस् भनेर चाहिँ केन्द्र सरकारको यो पोलिसी छ। त्यो पोलिसी अन्तर्गत चाहिँ अलग अलग जग्गामा हस्बेन्ड वाइफको सर्भिस छ भने यदि पोस्ट छ त्यहाँनिर एकै ठाउँमा उहाँले काम गर्दा हुन्छ भने पाउँछ। त्यसरी देशमा त्यस्तो एउटा पोलिसिस बनाएको देशमा चाहिँ आज सिक्किममा चाहिँ परिवार फुटाउने कामहरू गर्दैछ। त्यसै पनि हाम्रो सिक्किममा बर्थ रेट यति साह्रो घटेको छ। बर्थ रेट घटेको कारणले गर्दाखेरि जनसङ्ख्या हाम्रो घट्दैछ। जनसङ्ख्या घट्दाखेरि चाहिँ अझै उहाँलाई चाहिँ सहज बनाइदिनु पर्ने, फ्यामिलीलाई, परिवारमा सजिलो होस्। अझ हाम्रो परिवारमा एकजना दुईजना छोराछोरी मात्रै छ, कसैको एकजना छोरी मात्रै छ, छोरा मात्रै छ, तर उहाँहरूलाई पनि यसरी भिक्टिमाइज गरेर टाढो लाँदाखेरि त्यो परिवार चाहिँ एकदम सुनसान परिवार भएको छ। भने यसरी उहाँहरूलाई चाहिँ पीडा दिएर है आफ्नो पार्टीको बनाउनु सरकारले खोजिरहेको छ। र यसरी आमा सम्मान यसलाई भनिँदैन। आमाहरूलाई चाहिँ केही तपाईँलाई मन परेको पार्टीको कार्यकर्ताको रूपमा प्रयोग गर्नको निम्ति चाहिँ केही पैसा रकम दिएर मात्रै आमा सम्मान हुँदैन। त्यस कारणले गर्दाखेरि म सिक्किमका सबै सबै आमाहरूलाई आह्वान गर्न चाहन्छु कि आमा भनेको के हो है? तपाईँहरू आमाहरूले आमाको पीडा बुझ्नुहुन्छ, नारीले महिलाले महिलाको पीडा बुझ्नुहुन्छ। तर आज यो पुरुषले डोमिनेट गरिएको यो राजनीतिमा है, यो पुरुष प्रधान समाजमा, पुरुषको जुन चाहिँ ज्यादा मानसिकता भएको पुरुष प्रधान समाजमा चाहिँ जुन तरिकाले पुरुषहरूले अहिले पनि आमाहरू महिलाहरूमाथि अन्याय अत्याचार गर्दैछ है, यसको विरुद्धमा चाहिँ आज सिक्किमे आमाहरू खडा हुनुपर्छ। आज कोही एकजना म्याटर्निटी लिभमा बसेको, छुट्टीमा बसेको नानीलाई उहाँले रेखदेख गर्नुपर्छ, उसको प्रायोरिटी भनेको नानी हुन्छ है। त्यस्ता आमाहरूलाई पनि आज भिक्टिमाइज गर्दैछ भने उहाँहरूले नानीलाई कति असर पर्छ होला। त्यस कारणले गर्दाखेरि तपाईँले केवल केही मान्छेलाई हामीलाई आमा योजना सरकारले दिँदैछ, ठिक छ है, 30-32 जना एकै ठाउँ थुपारेर बेला बेला अघि औँसी पूर्णिमा पनि अलिअलि पैसा दिन्छ भनेर अघि जुन चाहिँ आमाहरूमाथि अन्याय अत्याचार हुँदैछ, चुप लागेर नबस्नु होला। किनभने यो चाहिँ यो मैले अघि भने यो पुरुष प्रधान समाजको अघि या हाम्रो मेल डोमिनेटेड पोलिटिक्सले जुन तरिकाले वुमेनहरूलाई अघि नारीहरूलाई महिलाहरूलाई अत्याचार गर्दैछ है, अत्याचार तपाईँलाई जबसम्म हुँदैन फिल गर्दैन है, तर बिस्तारै बिस्तारै जुन तरिकाको अत्याचार हुँदैछ त्यो अत्याचारको विरुद्धमा तपाईँहरू जाग्नु होला, उठ्नु होला। केही नारीहरूलाई महिलाहरूलाई चेयरपर्सन, एडभाइजर, OSD बनायो भनेर सबै नारीको उत्थान हुँदैन र यसमा सबले प्रतिवाद जनाउनुपर्छ। नत्र प्रतिवाद जनाएन भनेर यस्तो कुरालाई तपाईँले बढावा सपोर्ट गरिबस्यो भने अझै भोलि यस्तो तानाशाह सरकारले अझै जनतामाथि दबाब दिने, जनतालाई प्रेसर दिएर सरकार जनतालाई झुकाउने कामहरू निरन्तर रहन्छ र हामी यसको विरोध जनाउँछौँ र हामीले निर्णय गरेको छौँ। हामी केन्द्र सरकारलाई पनि यो विषयमा जुन तरिकाले आज परिवारलाई, एउटा परिवारलाई फुटाएर अघि विभिन्न जग्गामा चाहिँ उहाँहरूलाई हस्बेन्ड वाइफलाई ट्रान्सफर गर्दैछ र त्यो विषयमा हामी केन्द्र सरकारलाई अवगत गराउनेछौँ, जानकारी गराउनेछौँ र यसरी एउटा परिवारको सदस्य कसैले पनि राजनीति गर्छ भने त्यो राजनीति गर्नु पनि उहाँले दिइरहेको छैन। र अब उहाँको जस्टिफिकेसन यही हुन्छ कि पहिला पनि गर्थ्यो भनेर, पहिला गर्थ्यो र नै यो गर्दैन भन्ने तपाईँले एउटा अभियान लिएर आउँदाखेरि सिक्किमे जनताले भोट दिएको सरकार सघाएको। तर आज के हुँदैछ? पहिला पनि यही मानसिकता थियो पोलिटिक्समा, यो आजको मात्रै होइन तर हिजोको भन्दाखेरि पनि यसको फ्रिक्वेन्सी बढेर गयो, यसको अझै ज्यादा गर्नु थालेको छ। यसको हिजोको भन्दाखेरि मात्रा पनि बढ्यो अघि, सबै कुरो बढेको छ र यसमा रिथिङ्क सबले सारा सिक्किमले गर्नुपर्छ, सोच्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। म एक दुईवटा उदाहरण दिन चाहन्छु। म पनि हिजो रुलिङ पार्टीमा थिएँ। रुलिङ पार्टीमा हुँदाखेरि सबैजना बुढो बुढो भनेपछि चाहिँ डराउने प्रथा छ। आज एसकेएममा पनि त्यही छ, हिजो पूर्व सरकारमा पनि त्यही थियो, सबजना डराउँछ। एउटा म यो सत्य घटना हो कि म हिजो रुलिङमा हुँदा पनि यस्तो मानसिकताले हामीले कहिले पनि काम गरेनौँ। जो मलाई आज आरोप लाउँछ, तिमी 25 वर्षसम्म त्यहीँ थियौ, 25 वर्ष किन बोलेन भनेर भन्छ। र मैले बार बार भनेको छु, एसडिएफ पार्टीको सरकार आउँदाखेरि केवल म क्लास 6मा पढ्दै थिएँ। क्लास 6मा 94मा म क्लास 6मा थिएँ। अनि क्लास 6मा पढ्दै गरेकोलाई चाहिँ सिक्किमले आज मुख्यमन्त्रीले पनि मलाई भन्छ 25 वर्ष 25 वर्ष भन्छ। अनि त्यति बेला म क्लास 6मा पढ्दै गर्दा चाहिँ त्यो सरकारको म चाहिँ मन्त्री थियो। अनि मन्त्री भएकोले चाहिँ 15 साल मन्त्री चलाएर मन्त्री नआउँदाखेरि रिसाएर गएर उहाँले खोलेको पार्टी पनि होइन, अरूले अघि एउटा सिक्किमको त्यो त्यस समयको पार्टीलाई मन नपराउने एउटा समूहले उहाँलाई सपोर्ट गरेर बनाएकोमा आज उहाँले ठुलो के नै गरे जस्तो गर्व गर्छ। त्यो ठुलो कुरा केही पनि होइन। तर मैले भन्दै म एउटा इन्सिडेन्ट बताउन चाहन्छु कि पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूको जब उहाँको पिताको देहान्त भयो र याङगाङमा हामी पनि त्यहाँ थियौँ र हामी पनि त्यहाँनिर अघि नेताको घरमा जानुपर्छ, हामी गइरहेको थियौँ, कामहरू के सघाउँदै थियौँ। अनि त्यति बेला त्यस समय एसकेएम पार्टी पहिलाका विधायक हुनुहुन्थ्यो, बादमा उहाँले एसडिएफमा जोइन गर्नुभएको थियो, श्याम प्रधान। श्याम प्रधानज्यू पनि हुनुहुन्थ्यो है। अझै पनि श्याम प्रधानज्यूलाई स्मरण छ छैन मलाई थाहा छैन, तर मलाई त्यो अझै घटना थाहा छ। म बाहिरपट्टि थिएँ, उतापट्टि एक जग्गा बसिरहेको थिएँ या के गर्दै थिएँ म त्यति बेला। श्याम प्रधान सर आउनुभयो, उहाँले आएर भन्नुभयो, होइन गणेशज्यू एउटा मद्दत गरिदिनुहोस् न मलाई भन्नुभयो। के भन्नुहोस् न भने, होइन गोले साहब अघि आएको यहाँपट्टि बाहिरपट्टि बसिरहेको छ, कसैले भित्र लगिदिएन, सबै डराएर बोल्ने मान्छे पनि कोही छैन। म पनि जानु अप्ठ्यारो भयो त्यहाँनिर। अब मेरो एक समय मैले मानेको नेता हो र अब मेरो नेता, मानेको नेता बाहिर त्यसरी बसेर गफ गरिदिने कोही छैन, भित्र कसैले लगेन डरले। तपाईँले भित्र लगिदिनुहोस् न, मैले त अप्ठ्यारो भयो लानु, मलाई त अप्ठ्यारो हुन्छ होला, मलाई के सोच्छ होला भनेर मलाई श्याम प्रधान सरले आएर भन्नुभयो। मलाई थाहा थिएन गोले साहब त्यहाँ आउनु भएको। अनि मैले भने कहाँ छ भन्दाखेरि उहाँ बाहिर बसिरहेछ भन्यो। म गएँ उहाँसँग, म गएँ। म जाँदाखेरि गोले साहब त्यहाँ बसिरहेको रहेछ, अरू उहाँको कार्यकर्ताहरू युथसँग गफ गर्दै कोही थिएन। हेर्नुहोस्, त्यहाँनिर उहाँसँग गफ गरिदिने चाहिँ रुलिङ पार्टीको मान्छे कोही थिएन। म गएँ, मैले उहाँलाई नमस्ते गरेँ। अनि नमस्ते गरेपछि सर कति बेला आउनु मलाई थाहा भएन, माथि जाउँ न भनेर मैले भित्र लगेँ। अनि मैले कसैलाई पनि सोधिनँ कि भित्र लानु कि नलानु। त्यस्तो समयमा पोजिसन अपोजिसन हेर्ने कुरा होइन। मैले सिधै लगेँ, सेक्युरिटी गार्ड त्यो चिफ मिनिस्टरको उहाँ एकदम त्यो दैलोमा बसिरहेको थियो। अनि मैले भने हगि उहाँ आउनु भएको छ, उहाँलाई माथि चामलिङ साहब भेटाउनु म लिएर गएको भनेर मैले सिएम सेक्युरिटीलाई मैले भनेर उहाँले केही भन्नु सकेन। मैले सिधै माथि लगेर, अब त्यो याङगाङको माथिल्लो तलामा म कहिले चढेको पनि थिइनँ हगि, तर त्यति बेला परिस्थिति आयो कि सबै डराइरहेको छ, मैले नै लिएर जानुपर्छ भनेर मैले उहाँलाई लगेर माथि गएर चामलिङ साहब माथि हुनुहुँदो रहेछ, मैले उहाँलाई भेटाएँ। त्यहाँ राखेर हगि त्यहाँनिर मैले उहाँलाई चियाहरू दिने भनेर म उँधो झरेको मान्छे हो। अनि हेर्नुहोस्, आज अपोजिसन हिजो म सत्तामा हुँदाखेरि पनि त्यो दृष्टिले कहिले पनि हेरेन, कहिले पनि हेर्थेन। अर्को इन्सिडेन्ट म बताउन चाहन्छु है। आज त्यहाँनिर चाहिँ याङगाङमा त्यति बेला आउँदाखेरि बोल्नु डराउनेहरू, डराउनेहरू चाहिँ आज ठुल्ठुलो अहिलेको सरकारको पदमा बसेर ठुलो कुरा हाँकिरहेको छ है। उहाँले डेमोक्रेसीको कुराहरू गर्छ है, उहाँले डेमोक्रेसीको कुराहरू गर्दा मलाई अचम्म लाग्छ, मान्छे कति छिटो बदलिन्छ भनेर है, आफ्नो फाइदाको लागि कति छिटो बदलिँदो रहेछ भनेर। अर्को इन्सिडेन्ट बताउन चाहन्छु कि मल्ली क्षेत्रकै एउटा इन्सिडेन्ट हो। उहाँ एकजनालाई त्यति बेला कङ्ग्रेस पार्टीमा या अन्य पार्टीमा कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो नेतालाई गोले साहब र ज्याकब खालिङज्यू उहाँलाई फकाउनु आएको रहेछ। अनि फकाउन उहाँकै घर छेउमा हाम्रो त्यस समयको नेता है, ठुलो नेताकोमा घरमा दुखाइ परेको थियो, परिवारको सदस्य बित्नु भएको थियो। हामी त्यहाँनिर उहाँलाई सान्त्वना दिन, उहाँलाई सपोर्ट गर्नु लागि म पनि त्यो घरमा थिएँ, एकदम छिमेकी घर। अनि उहाँ त्यति बेला भयो कि त्यहाँ उतापट्टि घरमा गोले साहब आएको छ भन्ने कुरा भयो। अनि त्यहाँबाट चाहिँ ती इमिडिएट छिमेकीमा उहाँहरू पहिला सँगै काम पनि गरेको है, ठुलो नेता, म नेताको नाम लिँदिनँ, आज उहाँ अहिले पनि सरकारमा हुनुहुन्छ, अहिलेको सरकारमा गएर एकदम ठुल्ठुलो भाषणहरू गर्दैछ उहाँ नेताले। अनि त्यहाँनिर कुरा भयो यतापट्टि पनि आउँछ अरे भन्ने कुरा गर्यो। अनि यतापट्टि आउँछ अरे भन्ने कुराहरू हुँदाखेरि त्यति बेला म थिएँ है, मलाई भन्यो यतापट्टि पनि आउनुहुन्छ अरे, त्यहाँ आएर अप्ठ्यारो हुन्छ अरे भन्ने कुरा गर्यो। मैले भने आउँदा हुन्छ के हुन्छ मैले भने। अनि त्यति बेला घरको अहिले सरकार नेता ठुलो छ, मैले उहाँलाई भने फल्ला फल्ला आउँछ अरे भने अत्तालियो भने ला हो भनेर डराएँ। मैले भने अरे तपाईँको दुःख परेको छ, आउँदा के हुन्छ, छिमेकी घरमा आउँदाखेरि उहाँ आउँछ भनेर एकछिनबाट आयो, एकछिनबाट आयो, मैले नै उहाँलाई स्वागत गरेर त्यहाँनिर राखेँ। ज्याकब खालिङज्यूलाई थाहा हुन्छ होला अहिले। अनि उहाँलाई राखेर गफ गरेर एकछिनबाट उहाँलाई भेटाएको गयो। अनि कहिले पनि हेर्नुहोस्, व्यक्तिगत रूपमा हाम्रो दुश्मनी केही पनि छैन, सैद्धान्तिक हो है। हिजो पनि मैले उहाँको विरोध गर्थेँ, आज पनि विरोध गर्छु, भोलि पनि उहाँको सैद्धान्तिक रूपमा उहाँको सिद्धान्त, उहाँको नीति सिद्धान्त सिक्किमको इन्ट्रेस्टमा छैन भनेर मलाई थाहा छ र हामी निरन्तर विरोध गर्छौँ। तर अब हिजो त्यो भेट्नै बोल्नु डराउने र आज ठुल्ठुलो कुराहरू उताबाट गर्छ र यस्तो राजनीतिले यस्तो खालको के भने पाखण्डीपनको राजनीति गर्ने मान्छेहरू सिक्किममा ज्यादा भएको कारणले गर्दाखेरि जनताले दुःख पाएको। न त सिक्किम जस्तो सानो ठाउँमा यहाँनिर गरिब मुक्त गर्नु, बेरोजगार मुक्त गर्नु ठुलो कुरा केही पनि छैन र राजनीतिक इच्छा शक्ति चाहिन्छ। र अहिलेको सरकारले चाहिँ भाषणमा जे भने तापनि उहाँहरूको राजनीतिक इच्छा शक्ति भन्ने केही छैन, पोलिटिकल will केही छैन र उहाँहरूबाट केही आशा गर्नु पनि बेकार हो र उहाँहरूबाट केही पनि हुन सक्दैन। र यसमा सिक्किमले सोच्नुपर्छ। सिक्किमे आम जनतालाई, नागरिकलाई म आह्वान गर्न चाहन्छु, यो विषयमा रिथिङ्क गर्नुपर्छ। र म माथि अब आरोप लाउँछ अघि, सत्य सत्य हो। अहिले उहाँले एकदम सिक्किमभरि हल्ला फिजाउँदो रहेछ, के अरे भन्दाखेरि यो गणेश राई भन्ने मान्छे चाहिँ, गणेश राई चाहिँ एसी बिना त बस्नु नै सक्दैन, एकदम हाइफाई मान्छे हो है, एकदम हाइफाई मान्छे हो भनेर चाहिँ यो त गरिबको दुःखै बुझ्दैन भन्ने कुराहरू गरेको सुन्नमा आयो है। अब यस्तो कुराहरू सत्य सत्यै हुन्छ कि केही समय असत्य भनाइ छ नि अघि, सत्यताले पेन्ट लाउँदा नलाउँदा चाहिँ असत्यले चाहिँ दुई फनको ग्राउन्डमा कुदिसकेको हुन्छ भन्छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा मेरो परिवारबाट मन्त्री भयो, एमएलए भयो, सबै कुरो भयो, तर जम्मै कुरो भएर पनि त्यस समय भण्डारी साहबको समयको सरकारमा पाएको च्यादरकै घरमा, त्यही च्यादरै त्यही घर अहिलेसम्म भएको हगि राजनीतिज्ञ पोलिटिक्स गर्ने सिक्किममा चाहिँ हामी बाहेक, म बाहेक सिक्किममा कोही छँदै छैन, कोही छैन। आज पुरानो घर त मन्त्री एमएलए चाहिँ तोडेर त आलिसान त्यहाँ बङ्गला बनाउने चलन छ हगि, तर आज त्यही पुरानो घर राखेर त्यही घरमा रहेको पोलिटिक्स गर्ने मान्छे कोही पनि छैन। हामीले गरेका छौँ सैद्धान्तिक पोलिटिक्स, हामीले जहिले पनि हिजो पनि त्यही गर्यो, आज पनि गरेका छौँ। हिजो अस्ति केही दिन अगाडि पोकलोक कामराङमा गएको थिएँ, त्यहाँको एकदम पुरानो कर्मठ एसकेएमको कार्यकर्ता भेटेको थियौँ। उहाँले, मैले त भुलेछु, अनि उहाँले चिन्नु भएछ, होइन हामी त पहिला एसकेएममा दुःख गर्दा तपाईँको क्षेत्रमा त पुरा मरौहरू कहिले छोड्थेनौँ, हामी जहिले आउँथ्यौँ, तर त्यति बेलामा हामी अब्जर्भ गर्थ्यौँ तपाईँले हामीलाई कहिले पनि नराम्रो भन्नु भएन, जहिले राम्रोसँग बोल्नुहुन्थ्यो हगि। अनि हामी त तपाईँ रुलिङ पार्टीको, तपाईँ हामीसँग बोल्दैन होला भनेर सोच्थ्यौँ, तर यति मिठोसँग बोल्नुहुन्थ्यो तपाईँले, त्यो कहिले भुल्दैनौँ हामी भनेर भन्दै थियो। त्यस कारणले गर्दाखेरि हामीले राजनीति गर्दा, मैले राजनीति गर्दा कहिले पनि त्यो दृष्टिकोणले हेरिनँ। अहिले सरकारमा, अहिले वर्तमान सरकारमा एकजना एपिएस हुनुहुन्छ, एपिएस हो, उहाँ हाम्रो मल्ली क्षेत्रको एउटा स्कुलमा थियो, पिजिटी थियो, र पिजिटी हुँदाखेरि चाहिँ त्यहाँ सबले भन्थ्यो कि उहाँ चाहिँ अपोजिसनको, एसकेएमको भन्थ्यो कि एसकेएम एसकेएम भन्दाखेरि चाहिँ उहाँ चाहिँ मल्लीमा आउँदाखेरि त्यो कन्स्टिट्युन्सीबाट भिक्टिमाइज गरेर पठाएको होला उहाँलाई भनेर मैले जहिले पनि फिल हुन्थ्यो। र त्यो स्कुलमा जाँदाखेरि म सबैभन्दा बेसी चाहिँ उहाँसँग बात गर्थेँ, उहाँसँग हात मिलाउँथेँ। उहाँले अर्कै फिल गर्थ्यो, म देखेपछि अलिअलि टाढो टाढो भएको जस्तो गर्थ्यो, तर म आफै उहाँको नजिकमा गइदिन्थेँ, उहाँलाई चाहिँ नराम्रो फिलिङ्स नआओस् उहाँलाई कि भनेर चाहिँ उहाँलाई सजिलो बनाइदिनुको लागि, सहज बनाइदिनुको लागि चाहिँ त्यसरी हामीले काम गरेको। त्यस कारणले गर्दाखेरि हाम्रो सैद्धान्तिक कुराहरू, व्यक्तिगत कुरामा हामीलाई कसैलाई के भन्नु पनि छैन। व्यक्तिगत रूपमा हामी सबै सिक्किमे हो, एउटा सिक्किमेको भावना राखौँ, तर सैद्धान्तिक कुरामा सैद्धान्तिक लडाइँहरू हाम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि एसकेएम पार्टीसँग हाम्रो व्यक्तिगत केही पनि छैन, गोले साहबसँग व्यक्तिगत रूपमा केही छैन, तर सैद्धान्तिक रूपमा हो। तर उहाँले जुन तरिकाले व्यक्तिगत रूपमा लिएर आज एसकेएम पार्टीले या एसकेएम पार्टीको सरकारले सिटिजन एक्सन पार्टीको नेताहरूको परिवारलाई पनि जुन तरिकाले आफन्तलाई पनि सताउने काम गरेको छ, यो चाहिँ प्रजातन्त्रमा यो चाहिँ मान्य कुरा होइन, यसलाई चाहिँ एक्सेप्टेबल होइन। यो सिभिलाइज सोसाइटीमा चाहिँ, एउटा सिभिलाइज सोसाइटीमा यो कुराहरू हुनु हुँदैन, तर यही कुरालाई आज सरकारले गरिरहेको छ र यसको प्रतिवाद चाहिँ सिक्किमले गर्नुपर्छ। सिटिजन एक्सन पार्टीको लागि यो बोलिदिनु भन्ने कुरा होइन, हाम्रो पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन, तर प्रजातन्त्र डेमोक्रेसी जब कमजोर हुँदै जान्छ, डेमोक्रेसी जति कमजोर हुन्छ त्यति नै त्यो राष्ट्र, त्यो राज्यलाई घातकको नोक्सान हुँदै जान्छ। र सिक्किमको अहिले प्रजातन्त्र अति नै कमजोर भएर गएको छ, अति नै विक भएर गएको छ। र केही दिनदेखि हाम्रो सिटिजन एक्सन पार्टीको लिडर्सहरूलाई किन्ने प्रयास भइरहेको छ, भिक्टिमाइज गरेर उहाँको परिवारलाई त्यो काम गरिरहेको छ भिक्टिमाइज गर्ने। साथै हाम्रो सिटिजन एक्सन पार्टीका लिडर्सहरूले जसले पनि व्यापार बिजनेस गर्दैछ, कसैको घरमा उहाँहरूको रेन्टमा लिएर भने त्यो घरको मालिकलाई मिङ्तु ग्याङमा बोलाएर हप्ता दिन 15 दिनमा चाहिँ कुनै पनि हालतमा घरबाट निकाल्नु, नत्र तिम्रो भिक्टिमाइज हुन्छ भनेर उहाँलाई चाहिँ धम्काउँदै कामहरू भइरहेको छ। र जम्मैजना जति पनि सिटिजन एक्सन पार्टीको बिजनेस गर्ने र अन्टरप्रेनर्सहरू छ, उहाँहरूलाई यसरी सताउने काम पनि भइरहेको छ। आज सिटिजन एक्सन पार्टीको जो लिडर्सहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ है, उहाँहरू व्यक्तिको आफ्नो फाइदाको लागि कसैले पनि बोलिरहेको छैन, सिक्किमको प्रजातन्त्रको सुरक्षाको लागि बोल्दैछ भने त्यो खालको आज टर्चरहरू, उत्पीडनहरू हाम्रो लिडर्सहरूले सहेर पनि सिक्किमको लागि बोल्दैछ। त्यस कारणले गर्दाखेरि यो अवस्थाहरू आज सिक्किममा भइरहेको छ। उहाँहरू घर मालिकले उहाँहरूलाई बोलाएर भन्दैछ के गर्नु, तपाईँहरू बुझ्नै हुन्छ हाम्रो अवस्था भनेर लाचार छ, हेल्पलेस फिल गर्दैछ। यो कुरा चाहिँ सिक्किममा व्यापक रूपमा चलिरहेको छ र यो हाम्रो सिक्किमे नागरिकलाई जानकारी मात्रै हो र यो कुराहरू पनि सामना गरेर, यो कुरालाई पनि लडेर सिटिजन एक्सन पार्टी अगाडि एउटा विपक्षको भूमिका निभाइरहेको छ, यो यहाँलाई जानकारी गराएँ। र अर्को कुरा छ कि केही दिनदेखि हामी अब्जर्भ गरिरहेको छौँ कि एसकेएम पार्टी चाहिँ को चाहिँ शक्तिशाली भन्ने नि, पावरफुल को भन्ने नि। त्यस कारणले गर्दाखेरि यो स्पष्ट भयो कि केही दिनदेखि कि एसकेएम पार्टी या एसकेएम सरकारमा चाहिँ मुख्यमन्त्री भन्दा पावरफुल मान्छे चाहिँ लाक्पा मोक्तान रहेछ। लाक्पा मोक्तान चाहिँ उहाँ चाहिँ सबभन्दा शक्तिशाली मान्छे स्थापित भएको छ। किनभने जुन तरिकाले लाक्पा मोक्तानले गरेको कामहरूको विरुद्धमा हाम्रो पार्टीले आवाज उठायो अनि उहाँहरूको जम्मै क्याडर्सले चाहिँ उहाँलाई डिफेन्ड गर्यो। त्यतिको चाहिँ धेरैजना मैले अब्जर्भ गरेँ, उहाँलाई हेरेँ, गोले साहबलाई उहाँले डिफेन्ड गर्दैन, मुख्यमन्त्रीलाई, पार्टी अध्यक्षलाई डिफेन्ड गर्दैन। उहाँको भनाइ के छ भन्दाखेरि धेरैको कुरा सुन्छु, बुढोले त खतम बनायो नि, बुढोले त एकदम खतम बनायो भन्छ कि को भन्दाखेरि हाम्रो पार्टी त लाक्पा मोक्तानले गर्दा मात्रै चल्छ नि भनेर चाहिँ अब हामीलाई पनि कोही बेला सोसल ग्यादरिङमा भेट्दाखेरि चाहिँ कुराहरू गर्थ्यो। तर यो पालि नै स्पष्ट भयो कि शक्तिशाली मान्छे चाहिँ मुख्यमन्त्री होइन, पार्टी अध्यक्ष होइन, तर अर्कै छ। त्यस कारणले गर्दाखेरि धेरैजना तपाईँ एउटा अन्यलमा रह्यो है कि मुख्यमन्त्रीको नजिकमा जाँदाखेरि मुख्यमन्त्रीलाई खुसी पार्दाखेरि चेयरम्यान हुन्छु, एडभाइजर हुन्छु, कन्ट्र्याक्ट काम पाउँछु, ओएसडी हुन्छु भनेर भन्यो। तर योपालि चेयरम्यान, एडभाइजर, ओएसडी, कन्ट्र्याक्ट काम चाहिँ जो चाहिँ लाक्पा मोक्तानसँग नजिक छ, जसले उहाँको हगि उहाँको ज्यादा बढी बढाइ गर्छ, उहाँहरूले चाहिँ पायो। तर यतापट्टि चाहिँ मुख्यमन्त्रीको बढी बढाइ गर्ने, मुख्यमन्त्रीलाई डिफेन्ड गर्नेहरूले चाहिँ पाएको छैन। त्यस कारणले गर्दाखेरि हामीले भने सिटिजन एक्सन पार्टी चाहिँ एसकेएम पार्टीको बेस्ट एडभाइजरको रूपमा हामी लिनुहोस्। र तपाईँले रङ नम्बर डायल गर्यो, अहिलेसम्म चाहिँ मिङतो ग्याङ मुख्यमन्त्री भनिबस्दाखेरि तपाईँहरू पछौटे भयो एसकेएम पार्टीको पुरानो कार्यकर्ताहरू। अब तपाईँ मिङतो ग्याङ होइन, लाल बजारतिर कुद्नु पर्यो जम्मैजना। लाल बजारमा जानुहोस्, कन्ट्र्याक्ट काम पाउनु, पद पाउनु तपाईँ त्यहाँ जानुहोस्, सरकारी कर्मचारीले राम्रो पोजिसन पाउनु त्यहाँ जानु पर्यो, अनि मात्रै हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो जम्मै कुराहरू हामीले पत्ता पायौँ। अनि लाल बजार चाहिँ अब जहाँबाट त्यहाँनिर आज अफिसियल हेडक्वार्टर सिक्किम सरकारको माथि देखे तापनि चल्ने सेन्टर चाहिँ त्यहाँबाट चल्दैछ र त्यहाँबाट चल्दाखेरि चाहिँ कसको इसारामा चल्दैछ सिक्किमले बुझ्नु पर्यो। आज सिक्किमको हरेक कुराहरू किन बिक्रीमा छ, किन बेचिँदैछ हरेक कुराहरू, आज सिक्किम किन सङ्कटमा छ भन्दाखेरि चाहिँ सङ्कटमा यसकारण छ कि रङ ह्यान्डमा यो सरकार छ। जबसम्म रङ ह्यान्डमा छ, लाइक तपाईँको ड्राइभर चाहिँ गलत छ भने त गाडी त लडाउने नै, एक्सिडेन्ट हुने नै हो। त्यस कारणले गर्दाखेरि सिक्किम सचेत हुने समय आएको छ र सिक्किम सरकारलाई अन्य शक्तिले नै यो सञ्चालन गरिरहेको छ र स्पष्ट भएको छ। र हामीमा जान्नमा आयो कि हाम्रोमा पुख्ता इन्फर्मेसन छ, खबर छ कि पुलिस अफिसर्सहरूले पनि यता लाल बजारमै गएर हगि होइन अब अलिकति शान्ति कायम गरिदिनुहोस् न भनेर त त्यहीँनिर पो 10 औँला जोड्दो रहेछ। हगि त्यहाँनिर त्यो उहाँले त्यहाँ 10 औँला जोड्यो भने सिक्किम अलिक शान्ति हुँदो रहेछ हो। अनि उहाँहरूको त बाघवाला तारावाला त जम्मै त्यता कुद्नु पर्दो रहेछ हगि। र अब कसरी सिक्किम सुरक्षित हुन्छ त, सिक्किम कसरी राम्रो हुन्छ है? र यो एउटा तर्कको विषय हो। यो त्यसै हामीले यो भनेको कुरा छैन, यो तर्क, यसमा डिबेट हुनुपर्छ, यसमा चर्चा हुनु जरुरी छ। यसकारण यो सिरियस म्याटर भएर गएको छ र यसमा सबैजनाले अब सोच्ने, सचेत हुने अनि त्यो एसकेएम पार्टीको पुरानो कार्यकर्ता जसलाई तपाईँ अन्याय भएको छ, हिजो तपाईँलाई ढुङ्गा हान्ने, तपाईँलाई बाटो छेक्नेहरू चाहिँ आज सरकारी गाडीमा हुडुर्र कुद्दैछ हगि। उहाँहरू एकदम सेक्युरिटी लिएर, उहाँहरूको असिस्टेन्टहरू लिएर घुम्दैछ, हिँड्दैछ। अनि तपाईँहरू त उहाँसँग अपोइन्टमेन्ट माग्नुपर्ने जस्तो अवस्था छ। किनभने मैले अघि तपाईँहरू जबसम्म तपाईँहरू चाहिँ सबैजना नै लाल बजारतिर कुद्दैन, तपाईँहरूको केही हुनेवाला छैन र सरकार तपाईँहरूको छ र मिङते ग्याङ भन्दा पनि लाल बजारमा ज्यादा तपाईँहरू जानुहोस्, धाउनुहोस्, त्यहाँ तपाईँहरू अवश्य पनि कल्याण हुन्छ भन्ने हामीलाई त्यो लागेको छ र तपाईँलाई यो हाम्रो सुझाव हो। र अर्को कुरा यहाँ समक्ष म भन्न चाहन्छु कि केही दिन अगाडि अस्ति 1 तारिक मात्रै सिक्किम सरकारले सम्पूर्णता अभियान सम्मान समारोह भनेर उहाँले गान्तोकमा आयोजना गर्नुभएको थियो। त्यसमा मुख्यमन्त्रीको सम्भाषण हुँदै थियो, साथै उहाँले चिफ सेक्रेटरीले पनि भाषण गर्नुहुँदै बोल्नु हुँदै थियो। अनि चिफ सेक्रेटरीको भाषणमा उहाँले यथार्थ कुरा राख्नुभयो, जुन चाहिँ हामीले बार बार सिटिजन एक्सन पार्टी यही कुरा भनेको छौँ। र मैले उहाँको भाषण सुन्दाखेरि सिटिजन एक्सन पार्टीको सरकार र यस्तो सोच भएको चिफ सेक्रेटरी हुनु हो भने हामी सिक्किमलाई कहाँ पुर्याउँथ्यौँ, यस्तो अफिसर्सहरूको साथमा हामी काम गर्दाखेरि सिक्किमलाई हामी अर्को हाइटमा पुर्याउँथ्यौँ, हगि सिक्किमलाई अर्कै हामी दिशा दिने थियौँ भन्ने म अनुभव गर्दै थिएँ। तर सिक्किमे जनताको निर्णय हो, फैसला हो कि उहाँहरूले एसकेएम पार्टीलाई नै सत्ता सुम्पिने उहाँले निर्णय गर्नुभयो, एसकेएम पार्टी सत्तामा छ। र चिफ सेक्रेटरीले के भन्नुहुँदै थियो भने कि हामीले के गर्दैछौँ राज्यको लागि, हगि? आज हामीले विकासको नाममा हामीले राज्यलाई के गर्दैछौँ, हगि? हामी जनताले जे भन्यो त्यही गर्दैछौँ कि जनताले कस्तो सोच्नुपर्ने, हगि, जनताले के काम गर्नुपर्ने, हामी त्यो जनतालाई त्यो गराउनु सक्षम हुँदैछौँ कि जे भन्यो त्यो गर्दैछौँ भनेर उहाँले भन्नुहुँदै थियो स्पिचमा। अनि उहाँले एउटा उदाहरण दिनुभयो कि यदि म पञ्चायत प्रेसिडेन्ट हो भने मैले चाहिँ गाउँमा अर्को पालि भोट जित्नु कसरी भोट माग्छु अरे भन्दाखेरि स्कुल बिल्डिङ बनाउँछु अरे, बनाएर मैले स्कुल बिल्डिङ बनाएँ भनेर भोट दिन माग्दैछु। तर जनता चाहिँ अब यस्तो बनाउनु पर्छ कि त्यो स्कुलबाट फर्स्ट डिभिजन हाम्रो कतिजना भयो, त्यसको आधारमा चाहिँ हामी नेतालाई भोट दिने भन्ने चाहिँ जनताको मानसिकता बदलिनुपर्छ। हामीले त्यस्तो काम गर्नुपर्छ, अनि मात्रै सिक्किम अगाडि र अझै राम्रो हुन्छ। सिक्किम पछाडि त छ भन्नु भएन, एकदम दामी छैन भन्नुभयो, भन्नै पऱ्यो, मुख्यमन्त्री त्यहाँ छ। तर उहाँले भन्यो अनि अझै हामी अगाडि जान सक्छौँ भनेर भन्नु, जुन चाहिँ कुरा हामीले बार बार भनिरहेको छौँ है, बार बार यही कुराहरू भन्दैछौँ। र सिक्किम चाहिँ, सिक्किमलाई नेतृत्व सही तरिकाले दिएको छैन, नेतृत्व सही तरिकाले नेतृत्व गर्न सकिरहेको छैन र नेतृत्व सही दिनु नसकेको कारणले गर्दाखेरि यो कुरा भइरहेको छ। अनि त्यस पश्चात चाहिँ चिफ सेक्रेटरीको स्पिच पछाडि मुख्यमन्त्री साहबको स्पिच गर्नुभयो। अनि उहाँले त स्वीकार्यो, उहाँले स्वीकार्यो, हामी त लथालिङ्गै छौँ, हामीले त न रोड म्याप छ, हामीले न के बना, न प्लान छ, योजना केही छैन, हामी त्यसै नै कुद्दैछौँ भनेर सरकार चलाएको 7 वर्ष पछाडि उहाँले भन्दैछ। हामीले यो कुरा भन्दा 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 चाहिँ सिक्किम लथालिङ्गै छ। उहाँले हिजोसम्म के भन्थ्यो, सिक्किम दामी छ, दामी छ, राम्रो छ भनेर भन्दै थियो। तर हिजो अस्ति 1 अगस्तमा उहाँले स्वीकार्यो जुन चाहिँ कुरो सिटिजन एक्सन पार्टीले हामीले बार बार भनेको छौँ कि उहाँले योजना छैन, प्लान छैन, हगि, जे पायो त्यो गर्दैछौँ, हिजो पनि प्लान थिएन, आज पनि छैन भने, रोड म्याप छैन भनेर चाहिँ आज सातवटा बजेट चाहिँ उहाँले चाहिँ एसेम्ब्लीमा प्लेस गरेपछि चाहिँ रोड म्याप छैन भनेर भन्दैछ। जुन चाहिँ कुरा सिक्किमे नागरिकलाई, सिक्किमलाई हिजै हामीले भनेको छौँ, केही पनि छैन सरकारको रोड म्याप, हगि, केही पनि छैन र यस्तो सरकारले चाहिँ गन्तव्यमा पुर्याउँदैन भनेर हामीले हिजो भनेको कुरा आज मुख्यमन्त्री स्वीकारेको छ। अनि स्वीकारेर उहाँले यति पनि भन्नुभएको छ कि अब चाहिँ ठिक गर्ने, अब चाहिँ त्यसको लागि चाहिँ आइटिएस बनाएको, इन्स्टिट्युट अफ ट्रान्सफर्मिङ सिक्किम हामीले बनाएको छौँ, अब त्यो आइटिएसले काम गर्छ भनेको छ। अब हेरौँ आइटिएसको दम, अघि अझै पनि तपाईँकोमा तीनवटा बजेट राख्ने पावर अधिकार छ, जनता रोडमा आएन भने, अघि जनताले तपाईँलाई होइन चलाउँछ 29सम्म भन्यो भने, तर होइन साह्रै अत्याचार भयो, यो सरकारले सिक्किम त सब बेच्यो, सब सक्यो, हाम्रो हक अधिकार पुरानो कानुन जम्मै बेच्यो, राजाको जमिन पनि बेचिदिन थाल्यो, जुन चाहिँ कुरा चाहिँ आज केन्द्र सरकारले पनि फैसला दिएको छैन बेच्नु पाउँछ कि पाउँदैन भनेर, राजाकै जमिन पनि उसको आफ्नो मन्त्रीहरूलाई दिनुलाई बेचिसक्यो। अब त्यो केही गरौँ भनेर जनता जाग्यो र 29 भन्दा अगाडि सत्ताबाट फ्याँक्ने निर्णय गर्यो भने गर्यो, गरेन भने तपाईँ तीनवटा बजेट राख्ने छ। र यो जम्मै कुरालाई तपाईँले सुधारेर तपाईँकोमा त्यो आँट, हिम्मत हगि त्यो छ र तपाईँले ठिक गर्यो भने त भोलि जनताले तपाईँलाई छान्ने हो। हामीले बार बार भनेको छौँ, हामी त तपाईँले सिक्किमलाई राम्रो, हाम्रो उज्जवल भविष्य सबलाई दिनुहोस् न, हामी त सिटिजन एक्सन पार्टी डिरेजिस्टर गरिदिन्छौँ। आज हाम्रो नेता किन किन्नु? आज करोड करोड लगाएर तपाईँ फेरि बिचमा ब्रोकर लगाएर रहेछ। अहिले कस्तो लागेको छ भने सिटिजन एक्सन पार्टीको नेता ल्यायो भने चाहिँ एकदम अफर यति साह्रो हाई छ कि जम्मै कार्यकर्तालाई, एसकेएम कार्यकर्तालाई भने चाहिँ जो पनि सिटिजन एक्सन पार्टीको नेता ल्यायो तिम्रो यति पर्सेन्ट, एकदम पर्सेन्टेज फिक्स छ। अनि पर्सेन्टेजमा चाहिँ आमामा सिक्किममा त तपाईँको त अहिले ब्रोकरहरू त गाउँ पसेर सब पर्सेन्टेजमा छ, हगि, पर्सेन्टेज र गाडीमा, अनि कसैलाई छोडेको छैन, जहाँ जहाँ छ त्यहाँ पुगेको छ, पुगेको छ। फोन चारतिर रिङ, हाम्रो नेताको कार्यकर्ताको एकदम चारतिर रिङ बजिरहेको छ सिक्किममा, ब्रोकर्सहरू पठाएको छ जम्मैजना। हगि, जसरी पहिला हामी बजारमा हामी अब हाम्रो सब्जीहरू लिएर जान्थ्यौँ, त्यति बेला व्यापारी चारतिरबाट आउँथ्यो होइन, म राम्रो दिन्छु, म राम्रो दिन्छु भनेर। अहिले त्यही छ, मसँग जाउँ तिमीलाई राम्रो अफर, तिमीलाई राम्रो एमाउन्ट हुन्छ, अर्कोले भन्छ होइन उसँग नजाऊ, मसँग गयो भने राम्रो पाउँछ भनेर भन्दैछ। त्यस्तो छ र त्यस्तो गर्नै पर्दैन नि, ब्रोकर्सहरू लाउनै पर्दैन है। त्यसरी आज आमालाई यसरी भिक्टिमाइज गर्नु पर्दैन, आमालाई रुवाउनु पर्दैन है। आज हस्बेन्डले सर्भिस गर्दाखेरि वाइफलाई भिक्टिमाइजहरू गर्नु पर्दैन। तपाईँ अब यो राम्रो काम गरेर लानुहोस् न, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो इलेक्सन मेनिफेस्टोलाई पढ्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस्, सबै कुरा भइहाल्छ कि। आज तपाईँ सबाटिकल लिभको कुरा गर्छ, त्यो चाहिँ म नेक्स्ट सन्डे बताउँछु, त्यो कसको आइडिया हो, तपाईँकोमा कसरी पुग्यो, कसले पुर्यायो, हामीलाई सबै थाहा छ। यो अहिले हाम्रै आइडिया त इम्प्लिमेन्ट गर्दैछ, हाम्रै आइडियाजहरू।
र तपाईँको मेन मेन चाहिँ रिफर्म कलदेखि नै तपाईँ तोड्ने कोसिस गरेको है, तोडेको होइन। मेन मान्छे लग्यो भने त सकिन्छ गणेश राई, ऊ तान्यो भने त गणेश राई सकिन्छ, ऊ तान्यो भने त सकिन्छ भनेर कति तानिसक्यो, सकिएको छैन, अझै बढ्दैछ। अझै तान्नुहोस्, हामी त्यति नै बढ्छौँ, त्यति नै ग्रोथ हुन्छ। किनभने हाम्रो राजनीति साइन्टिफिक कुराहरू छ, हामी फर्स्ट प्रिन्सिपल थिङ्किङमा गर्दैछौँ। तपाईँ फर्स्ट प्रिन्सिपल थिङ्किङ एप्लाई गरेर राजनीति गर्नुहोस् न, तपाईँ त भोलिको दिन खुट्टा नलाग्दा पनि अस्ति मैले भनेको छु, व्हिल चेयरमा हामी नै ठेलिदिउँला, मुख्यमन्त्री गर्नुहोस् न, बस्नुहोस् त्यहाँनिर। अघि आलिसान अब घर बनाउनु भएको छ, तपाईँलाई छोड्नु माया छ, 20 करोड खर्च गरेर बनाएको कहाँ हो भनेर होइन। 10-15 लाखको त त्यहाँ बेड मात्रै छ, अब 10-15 लाखको बेड माया मार्नु तपाईँ सकेको छैन, सुत्नुहोस् त्यही बेडमा, हामीलाई भन्नु केही छैन, तर सिक्किमलाई राम्रो गर्नुहोस् त्यो छ। र यसरी उहाँले स्वीकारेको छ मुख्यमन्त्रीले, र उहाँको स्वीकारबाट स्पष्ट भएको छ कि सिक्किम चाहिँ एकदमै गलत बाटोमा छ र गलत बाटोमा गएको उहाँले आफैले स्वीकारेको छ। र यो पनि यहाँ समक्ष मैले कुरा राखेँ। अनि अर्को, सिक्किमको हेल्थ सेक्टर्समा धेरै काम गरेको सरकारले दावी गर्छ, तर हेल्थ केयर सिस्टम सबै अझ बेस्ट डक्टर्सहरू हुँदाखेरि पनि सिक्किमको सिस्टम खराब भएको कारणले गर्दाखेरि सही उपचार पाएको छैन। एउटा उदाहरण, यो फ्याक्ट हो र उदाहरण म तपाईँलाई दिन चाहन्छु। केही दिन अगाडि हाम्रो कन्स्टिट्युन्सी एकजना बिमारी हुनुहुन्थ्यो, उहाँ नाम्चीमा एडमिट हुनुहुन्थ्यो, आइसियुमा हुनुहुन्थ्यो। र नाम्चीमा एडमिट आइसियुमा हुँदाखेरि केही कारणले म जानु सकिनँ। करिबन उहाँ 5 दिनसम्म नाम्ची आइसियुमा राखियो। त्यसको बादमा उहाँको फ्यामिलीले त्यहाँ इम्प्रुभ नहुँदाखेरि मल्लीबाट चाहिँ कालिम्पोङ एकदम नजिक हो, आउनु जानु नजिक हो, र कालिम्पोङमा हस्पिटलमा प्रायः यहाँ मल्लीको बिमारीहरू चाहिँ त्यतातिर जान्छ, सायद रिनकतिरको पनि त्यतातिर आउँछ, कालिम्पोङमा आउँछ। र उहाँले कालिम्पोङमा लाने निश्चय गर्नुभएको छ, कालिम्पोङ लानुभयो र उहाँहरूको रिलेटिभ पनि उता हुनुहुन्छ। र अस्ति म कालिम्पोङमा एडमिट हुँदाखेरि 7-8 दिन कालिम्पोङमा एडमिट भए पछाडि चाहिँ म आफै स्वयं उहाँलाई हेर्नु गएको थिएँ, कालिम्पोङ हस्पिटल गएँ र उहाँको म परिवारको सदस्यसँग बात गरेँ र इम्प्रुभ हुँदै थियो। र आइसियुमा भित्र म गएँ, हेरेँ, यति साह्रो सफा, यति साह्रो राम्रो मेन्टेन गरिएको आइसियु रहेछ। अनि म टाइम टाइममा मात्रै आइसियुमा इन हुनु पाउँदो रहेछ र त्यो टाइम पर्खिनु पर्दछ, त्यो टाइममा म आइसियुमा गएर पेसेन्ट भेटेर बातचित गरेर म निस्केँ। अनि उहाँको फ्यामिलीसँग मैले बात गर्दै थिएँ। बात गर्दाखेरि अब सिक्किमको आइसियु त त्यस्तो छैन, आइसियु त एकदम एटेन्डेन्ट हुनैपर्छ, आइसियु छ, आइसियुको डक्टरै छैन। उहाँ नाम्चीमा राखेको, नाम्चीको ठुलो हस्पिटल 600-700 करोड खर्च गरेर बनायो, तर आइसियुको डक्टर छैन र इमर्जेन्सीको डक्टरले नै त्यहाँ हेर्नु पर्दछ, झन् त्यहाँ साह्रो भयो। ले गर्दाखेरि मैले उहाँलाई सोध्दै थिएँ, नाम्चीमा तपाईँ राख्दाखेरि पर डेको खर्च कति थियो भनेर मैले सोद्धाखेरि प्रत्येक दिन उहाँहरूको 5,000, कम्ती भनेको 5,000 रुपियाँ चाहिँ नाम्चीमा आइसियुमा राख्दाखेरिको खर्च, खालि आइसियुको चार्ज मात्रै, त्यो दबाई पानी जम्मै किन्नु पर्यो। अनि मैले सोधेँ, कालिम्पोङमा एक हप्ता भयो राखेको भने कति छ कालिम्पोङ हस्पिटल खर्च भनेको 1,000 रुपियाँ भन्नुभयो। मैले 1,000 चाहिँ पर डेको होला भनेर एक दिनको 1,000 भनेको त होइन, यो 7 दिनको खर्च हाम्रो 1,000 भयो, त्यति पनि भएको छैन, सबै फ्रीमा पाउँदो रहेछ, के के दबाई नपाउँदो रहेछ, तर दबाई चाहिँ यहाँनिर फेयर प्राइस सप रहेछ दबाईको, यति साह्रो सस्तो पाउँछ कि बाहिर किन्ने चाहिँ 200 रुपियाँ पर्ने दबाई चाहिँ यहाँ 30 रुपियाँ 40 रुपियाँमा पाइहाल्दो रहेछ। र 1,000 रुपियाँ पनि अहिलेसम्म हाम्रो चाहिँ एक हप्तामा चाहिँ आइसियुमा पेसेन्ट राख्दा 1,000 खर्च भएको छैन भनेर भन्दै थियो। आज सिक्किममा 5,000 रुपियाँ मिनिमम खर्च हुन्छ। आज हामी सिक्किमको मान्छे चाहिँ कस्तो भएको छ भने हाम्रो जति राम्रो कोही छ, नेताले त्यही भन्छ हामी ताली लाउने हो, होइन, हाम्रो जस्तो बेस्ट हो, यस्तो राम्रो भएको छैन भनेर भन्छ, तर हाम्रो जस्तो खराब चाहिँ इन्डियामा कहीँ पनि व्यवस्था छैन। आज हामी चाहिँ सिक्किमको जनताहरू चाहिँ भन्छ नि, कुवाको ब्याङ भन्छ, कुवाको भ्यागुता जस्तो हामीलाई बनाएर राखेको छ। त्यो कुवाको भ्यागुतालाई चाहिँ कुवा नै संसार हो लाग्छ, जब कुवादेखि बाहिर निस्किन्छ अनि मात्रै संसार अर्को रहेछ भन्ने लाग्छ। र हामीलाई पनि सिक्किमलाई त्यही लाग्दैछ कि यस्तो दामी सिक्किम त है कहीँ पाउँदैन भनेको लाग्छ। तर जब हामी बाहिर जान्छौँ, हेर्छौँ, हामी धेरै धेरै पछौटे भइसकेको छौँ, धेरै पछि छौँ हामी। हेल्थ सेक्टर्समा त यति साह्रो अवस्था नाजुक छ। आज गरिब मान्छेहरू चाहिँ गभर्मेन्ट हस्पिटल जानु डराउँछ, आँट गर्दैन, जबसम्म उहाँको गाई बिक्दैन घरको, जबसम्म गाई बस्तु घरको केही बिक्दैन, बाख्राहरू बिक्दैन, अघि भेडाहरू बिक्दैन, अलिकति जमिन एक टुक्रा जमिन किनिदिने मान्छे, त्यसमा अलिकति बैना दिने मान्छे भेट्दैन, तबसम्म गरिब मान्छे हस्पिटल लानु सक्दैन अहिले सिक्किम। त्यति साह्रो बर्बाद गरेको छ। र आज किन यस्तो हुँदैछ? आज यत्रो 14,000 करोड, यो साल केन्द्र सरकारले हामीलाई 9,000 करोड पैसा दिँदैछ, त्यो पैसा कहाँ जाँदैछ? त्यो पैसाहरू केही व्यक्तिहरूको मात्रै जाँदैछ, केही व्यक्तिले फाइदा उठाउँदैछ। त्यस कारणले गर्दाखेरि सिक्किम जाग्नुपर्छ, यो निन्द्राबाट बिउजिनुपर्छ। र धेरै त बिउजेको छ, तर निदाएको जस्तो एक्टिङ गर्ने पनि सिक्किममा धेरै छ। तपाईँहरू अब पनि निदाएको जस्तो एक्टिङ गरिबस्यो भने सिक्किमै रहँदैन एक दिन।
र सिक्किम बचाउनु, सिक्किम जोगाउनु हो भने अब सबैजना अगाडि आउनुपर्छ। र यसरी अब सिटिजन एक्सन पार्टीमा जुन प्रकारले आज सहयोग गरेर सहयोग गर्नुहुँदैछ, पार्टीमा आएर जोइन गर्दैछ, आज 3.5 सालको सरकार छ। अनि हाम्रो सिटिजन एक्सन पार्टीबाट तोडेर जो पनि लान्छ उहाँहरू त लोभ, प्रलोभन, लोभ लालचमा गएको। त सिटिजन एक्सन पार्टीमा जोइन गर्नेहरू के हो? उहाँहरू त लोभहरू जबै छोडेर सिक्किमको लागि सबै कुरो त्याग्नु आएको। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी है जति उहाँहरूले कमजोर बनाउने कोसिस गर्छ त्यति नै यो पार्टी त मजबुत भएर जान्छ। र सिक्किमको अघि देवी देउराली, चर्च, गुम्पा सबको आशीर्वादहरू पनि मिल्नेछ सिक्किमको राम्रो सोच लिएर काम गर्दाखेरि भन्ने हामीलाई विश्वास छ। र यो यहाँहरू समक्ष मैले कुरा राखेँ। र सिक्किम नाजुक छ, सिक्किम जुन चाहिँ देखिँदैछ त्यो सिक्किम पटक्कै होइन। र अस्ति मुख्यमन्त्रीले नै भाषण सम्पूर्णता उहाँहरूको अभियान सम्मान समारोहमा भाषणमा भन्नुहुँदै थियो कि केन्द्र सरकारले आजले चाहिँ पर्फर्मेन्स बेस्ड आधारमा फन्डिङ गर्नु थालेछ, पैसा दिन्छ, यो पर्फर्मेन्स इन्डिकेटर्सहरूलाई चेक गर्छ, हेर्छ, अनि जुन चाहिँ स्टेटले राम्रो पर्फर्म गर्छ त्यसलाई मात्रै पैसा राम्रो दिन्छ, अरूलाई दिँदैन भनेर भन्दै थियो कि। अनि यो पैसा बेसी तान्ने होडबाजीमा चाहिँ हाम्रो सिक्किमको ब्युरोक्राटले पनि पोलिटिसियनले पनि इन्डिकेटर्सलाई चाहिँ हाम्रो एकदम हरेक कुरामा हामी बेस्ट पर्फर्मिङ एभ्रिवेयर, हामी हेल्थ सेक्टर्समा पनि, एजुकेसनमा पनि, अघि हामी अन्य जम्मै सेक्टर्समा चाहिँ इकोनोमी पनि अगाडि गर्दैछौँ भनेर पैसा चाहिँ तपाईँ तान्ने मात्रै काम नगर्नु होला। किनभने किन केन्द्र सरकारले यसो गर्दै होला भन्ने पनि तपाईँले सोच पछाडि राख्नु होला। सबै कुरोमा चाहिँ हामी बेस्ट पर्फर्मिङ भयो, इन्डिकेटर्स राम्रो भए पछाडि चाहिँ एउटा जुन दिन सेचुरेसन पोइन्टमा यो पोइन्टमा पुग्छ, यस अब तिमीहरूको सब कुछ ठिक भयो, हामी सेन्ट्रल फन्डिङ स्टप गर्छौँ अब है, अब अरू जो पछाडि स्टेप छ त्यहाँ हामी फोकस गर्छौँ, या देशलाई लागेको जो ऋणहरू छ, लोनहरू छ, त्यो लोनहरू अब हामी तिर्नपट्टि जान्छौँ र अब फन्डिङ कम्ती हुँदै जान्छ भन्यो भने सिक्किम कसरी सर्भाइभ गर्ने? आज केन्द्रको पैसा छैन भने सिक्किम त चल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ खालि पैसा तान्नेमा मात्रै आज सरकार कुद्दैछ। र सिक्किमको विशेष गरेर युवाहरू सचेत रहनुपर्छ कि आउने पिँढीहरू सिक्किममा कसरी रहने। आज यो खालको आज सिक्किममा गरिबी सक्यो भन्दैछ, आज 7%, अब यस सिक्किम सरकारमा अन्तसम्म 0% गरिबी आइपुग्छ, तर आज सिक्किमको गरिबी तपाईँ हामीलाई थाहा छ कस्तो गरिबी छ। बेरोजगार सक्यो भने चाहिँ बेरोजगारी छ है। हामी प्रडक्सनमा एकदम अगाडि गयौँ भन्दैछ, प्रडक्सनमा अगाडि गएको छैनौँ र हामी चाहिँ खासै चाहिँ केही कुरामा पनि अगाडि छैनौँ। तर सरकारले तलबाट अवार्ड थाप्नु, पैसा तान्नुको लागि मात्रै उहाँहरू भ्रष्टाचार गर्ने पैसा नपुगेको कारणले गर्दाखेरि भ्रष्टाचार गर्नु पैसा मात्रै तानेको र सिक्किमलाई कहीँ पनि फाइदा दिएको छैन। र यो इन्डिकेटर्सहरू एकदम पर्फर्मेन्स राम्रो देखाएर तान्ने जुन चाहिँ पैसा तान्ने पहिलादेखिको जो सिस्टम रहेको छ यसलाई सोच्नुपर्छ। र आइटिएसका मेम्बर्सहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँले यसमा पनि सोच्ने, तपाईँ थिङ्क ट्याङ्क हो राज्यको, जे नै भए तापनि तपाईँहरू जो चाहिँ ब्याकग्राउन्डमा आएर आइटिएस तपाईँहरू हुनुभएको छ र आइटिएसले यसमा सोच्नुहुन्छ होला। र सिक्किम आज तपाईँहरूको हातमा छ र तपाईँहरूले सिक्किमलाई नेतृत्व गर्दैछ भने सही दिशामा सिक्किमलाई अगाडि लाने यो आह्वान गर्न चाहन्छु। र अन्तमा म हेल्थ सेक्टर्समा यही भन्न चाहन्छु कि सरकारले चाहे सरकार will power हो भने सिक्किममा यत्रो फार्मास्युटिकल्स छ, दबाई फ्याक्ट्रिजहरू, इन्डस्ट्रिजहरू छ, यहाँबाट सस्तो दाममा सरकारले दबाई किन्नु सक्छ। हगि इन्स्टिट्युसनल यो पर्चेस एग्रिमेन्ट गरेर हगि सिक्किम सरकारले हस्पिटलमा चलाउनुको लागि भनेर यो इन्डस्ट्रिजहरूबाट सस्तोमा दबाई ल्यायो भने सबको फ्रीमा उपचार सिक्किममा हुन्छ। कसैको पनि धनी गरिब सबैजनाले सरकारी हस्पिटलमा जाँदाखेरि चाहिँ सबैले सित्तैमा उपचार पाउने व्यवस्था मिलाउन सक्छ। तर आज अन्डर टेबल पैसा नेताले थाप्ने अनि नेताले गाडी बाँड्ने, पैसा बाँड्ने अनि हस्पिटलहरू सबै खाली गर्ने, गरिबहरूले चाहिँ आज घरको सुन चाँदी अघि गाई बस्तु बेच्ने अवस्थामा पुर्याएको छ। र यसरी चाहिँ सिक्किमलाई चाहिँ उहाँहरूले आफ्नो सोच विचार अनुसार पुर्याएको छ। र यसमा हामी कन्सर्न छौँ, सिटिजन एक्सन पार्टीले यो कुरालाई हेरी नजर राखिरहेको छौँ। र जुन दिन अघि अब यो कुराहरू सब ठिक भएर जान्छ, सिक्किमको साँच्चै नै सिक्किममा राम राज्य आउनेछ, सिक्किमको सबैले न्याय पाउनेछ भन्ने हामीलाई विश्वास छ। अनि समय भइसकेको छ र अन्तमा मुख्यमन्त्री साहबले अस्ति केही भाषणमा भन्नुहुँदै थियो, मेरो ठुलो पढ्ने इच्छा थियो, अघि मलाई पुरा पढ्नु मन थियो, पढ्नु पाइनँ भनेर साह्रो गुनासो गर्नुहुन्छ अघि। अनि अब पढ्थ्यो पढ्थेन त्यो अर्को कुरा हो, तर उहाँले अब भाषणमा त भन्नुहुन्छ पढ्ने। त्यही कारणले गर्दा म आउँदा आइतबार म मुख्यमन्त्रीलाई उहाँलाई धेरै पढ्ने इच्छा जाहेर गर्नुभएको छ र नेक्स्ट सन्डे म केही किताबहरूको उहाँलाई किताब लिएर आउनेछु, रेफरेन्सहरू दिनेछु। अनि उहाँको अघि अब हाम्रो पार्टी त क्राउड फन्डमा चलेको पार्टी, आम जनताले 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ दिएको भरमा चलेको पार्टी हो, उहाँकोमा प्रशस्त पैसा रुपियाँ छ।
अनि म किताबको रेफरेन्स पनि दिन्छु, किताबको नाम पनि दिन्छु, त्यो किताबभित्र के के कुरा छ म त्यो केही कुरा मैले पढेको कुराहरू पनि बताउने छु। अनि मुख्यमन्त्रीले किनेर उहाँको नजिकको उहाँको कार्यकर्ताले, उहाँको नजिकको मान्छेले चाहिँ किनेर चाहिँ कृपया मुख्यमन्त्रीको टेबलसम्म त्यो किताबहरू पुर्याइदिनु होला। अनि त्यो किताब मुख्यमन्त्रीले पढ्यो भने सायद पढेर उहाँले दिमाग खोलेर सिक्किममा काम गर्यो भने त्यस समय सिक्किमको राजनीतिमा हाम्रो जरुरत नहुन सक्छ, सिटिजन एक्सन पार्टीको सिक्किमको राजनीतिमा जरुरत नहुन सक्छ। र उहाँले पढ्ने इच्छा जाहेर गर्दाखेरि हामी सिटिजन एक्सन पार्टीको तर्फबाट केही रिकमेन्डेसन्सहरू अर्को हप्ता दिनेछौँ। र यति भन्दै यहाँहरू सबैजना जोडिनु भएको छ अघि, र समय कम्ती भएको कारणले गर्दाखेरि मैले तपाईँको कमेन्टलाई रिप्लाई गर्छु अस्ति भनेको थिएँ, तर पनि एकदम समय कम्ती छ, धेरैवटा कुराहरू गर्दाखेरि आज पनि मेरो समय मिलेन र जुन दिन समय मिल्छ अवश्य तपाईँहरूसँग यो कमेन्टमा म बातचितहरू गर्नेछु अघि। र तपाईँहरूले धेरैले अब ब्याड कमेन्ट, सपोर्ट कमेन्ट गर्नुहुन्छ अनि म तपाईँहरूको मानसिकता बुझ्छु। नराम्रो कमेन्ट गर्दा मेरो आपत्ति केही पनि छैन अघि। एकजना भाइ हुनुहुन्छ, जहिले पनि मलाई लेख्नुहुन्छ डिसग्रेस गणेश राई भन्छ कि, अब डिसग्रेस भनेको नेपालीमा कलङ्कित है, कलङ्कित गणेश राई भन्छ। अनि यसो उसको प्रोफाइल पिक्चर यसो जेन्टल भाइ, राम्रो भाइ हगि। अनि उहाँलाई मैले एक दिन मेसेज गरेँ, हेलो भाइ है भनेर सोधेँ। अनि मैले उहाँलाई भनेँ मेसेन्जरमा कि तपाईँले जुन चाहिँ कमेन्ट गर्नुहुन्छ म सम्मान गर्छु तपाईँको अभिव्यक्तिको आजादीलाई हगि, फ्रिडम एक्सप्रेसनलाई म सम्मान गर्छु, मेरो त्यसमा भन्नु केही छैन। तर तपाईँले जुन तरिकाले कमेन्ट गर्नुहुन्छ तपाईँलाई गहिरो केही न केही चोट त पुगेको छ हगि, तपाईँलाई केही गहिरो चोट छ जो तपाईँले आज मेनिफेस्ट गर्नुहुन्छ, बाहिर देखाउनु हुँदैछ। पहिला पूर्व सरकारमा तपाईँलाई केही त भएको छ, तपाईँको परिवारलाई केही न केही भएको छ, नत्र तपाईँ जस्तो एउटा क्वालिफाइड जेन्टल मान्छेले हगि यसरी आएर एभ्री टाइम आएर डिसग्रेस गणेश राई, डिसग्रेस गणेश राई भनिबस्नुपर्ने, किनभने साँच्चै तपाईँलाई मन दुखेको छ, के भएको छ भन्ने मैले उहाँलाई सोधेको थिएँ। उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि उहाँ जब सानो हुँदाखेरि, स्टुडेन्ट हुँदाखेरि उहाँको आमा र बाबा दुईजना टिचर थियो अरे। दुईजना टिचर हुँदाखेरि पूर्व सरकारमा चाहिँ उहाँ दुईजनालाई नै विभिन्न जग्गामा ट्रान्सफर गरिदियो, भिक्टिमाइज गरिदियो। र त्यो उहाँ सानो हुँदाखेरि मैले आमा बाबाको हामीले आमा बाबा अलग अलग भएर जुन चाहिँ हामीले दर्द सहेको छौँ, त्यो चाहिँ त्यो सरकारमा चाहिँ तिमी पनि थियौ, तिमी पनि पार्ट अफ the government थियौ, त्यस कारणले गर्दाखेरि चाहिँ तिमी पनि त्यस्तै हो भनेर चाहिँ भनेको हो भनेर मलाई भन्दै थियो। त्यही कारणले गर्दा उहाँले जुन चाहिँ उहाँले फेस गरेको छ, उहाँको दिमागमा पसेको छ, त्यो त सत्य कुरा हो। किनभने त्यो हिजोको दिनमा यस्तो घटना घटेको छ, भएको छ, गरेको छ। त्यस कारणले गर्दाखेरि मैले उहाँले जुन चाहिँ कमेन्ट गर्यो है, मेरो उहाँप्रतिको अझै सम्मान बढ्यो कि, चोट पुगेको छ है, र उसले खुल्ला रूपमा यो कुरा भन्दैछ भने मलाई अब पर्सनल उहाँलाई भन्नु केही छैन कि, उहाँ एउटा कलेजमा सर्भिस गर्नु, जब गर्नुहुन्छ, पर्सनल केही पनि छैन। र हौ त्यस्तो हुन्छ। अहिले पनि हेर्नुहोस् त, हिजो मात्रै 2.5 वर्ष नानीको आमालाई चाहिँ दिल्ली ट्रान्सफर गर्यो। अब एसकेएम पार्टीमा राम्रो कार्यकर्ता पनि छन्, राम्रो लिडर पनि छन्, तपाईँलाई थाहै छैन नि त। तर भोलि दिनमा तपाईँलाई पनि यसको चोट तपाईँको सरकारमा भन्छ नि त, है, चोट पुग्छ नि त। आज म्याटर्निटी लिभमा भएको नानीको आमालाई भिक्टिमाइज ट्रान्सफर गर्यो, एसकेएम पार्टीको कार्यकर्तालाई थाहा छैन, धेरैजना नेतालाई थाहा छैन, यो त माथिबाट गरेको छ नि त। अघि यो त लाल बजार र मिङतुयाङको तालमेलमा मात्रै यो जम्मै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू हुन्छ। र हिजो हामी पनि पूर्व सरकारमा हुँदाखेरि हामी समयमा सजग भएनौँ होला, अघि समयमा सजग नभएको कारणले, समयमा बोल्नुपर्ने समयमा नबोलेको कारणले हुनसक्छ कि आज त्यसको भनाइ चाहिँ आज पनि मैले खप्नुपर्छ। जहाँ चाहिँ जुन चाहिँ कुरामा चाहिँ मेरो के हातै थिएन, मेरो के पहुँचै थिएन, मेरो के दोषै थिएन, तर पनि म माथि दोष लाइँदैछ भने त्यस कारणले गर्दाखेरि चाहिँ म जस्तो दोषी नहुनु हो भने अहिलेको एसकेएम पार्टीको राम्रो कार्यकर्ताहरू, फ्युचर लिडर्सहरू, यङ लिडर्सहरूले तपाईँले यो कुराको पार्टीभित्र प्रतिवाद गर्नुहोस्, प्रतिवाद जनाउनुहोस् र पार्टीलाई सही दिशामा ल्याउनुहोस् भन्ने आह्वान गर्दै म यहाँहरूसँग आजको निम्ति बिदा लिन चाहन्छु। हस्, धन्यवाद।